दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको संरक्षणमुखी कार्यक्रम संरक्षण यात्राको छठौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकवृन्द, वन क्षेत्रको गुरु योजना 2046 प्रथम राष्ट्रिय कार्यशाला गोष्ठी जुन काठमाडौँमा सम्पन्न भएको थियो, त्यो गोष्ठीको अवधारणा अनुरूप सामुदायिक वनको नीति लागू भएको पाइन्छ। वन ऐन 2049 र वन नियमावली 2051ले सामुदायिक वन विकासमा थप योगदान दिएको तथ्य सबैलाई थाहा भएकै कुरो हो। दाङ जिल्ला पनि सामुदायिक वन विकासको क्रममा अन्य पहाडी जिल्ला तथा अन्य तराई जिल्ला जस्तै अग्रणी मानिन्छ अथवा दाङ जिल्लाले पनि अग्रणी भूमिका निर्वाह गरेको छ। यस जिल्लामा आर्थिक वर्ष 2037-38 आजभन्दा निकै पहिलादेखि एउटा एकीकृत ग्रामीण विकास भन्ने परियोजना लागू भएको थियो। राप्तीको नामले अर्थात् राप्ती एकीकृत ग्रामीण विकास परियोजना भनेर वन संरक्षण सम्बन्धी पहिलो प्रयास भएको भनाइरहेको छ। उक्त परियोजना लागू भएदेखि राष्ट्रिय वनलाई स्थानीय उपभोक्ताहरूलाई पञ्चायत वन तथा पञ्चायत संरक्षित वन भनेर उक्त वनको रूपमा वन व्यवस्थापन कार्ययोजना बनाई हस्तान्तरण गरेको इतिहास छ र हस्तान्तरण गरेको भनाई विज्ञहरूले भनेका छन्, जानकारहरूले भनेका छन्। 2046 सालको जनआन्दोलन पश्चात वन विकास गुरु योजनाको वन विकास नीति अनुरूप तत्कालीन सरकारले ल्याएको वन ऐन 2049 र वन नियमावली 2051 तथा वन निर्देशिका 2052ले सामुदायिक वन हस्तान्तरण प्रक्रियालाई अझ सहज, सरल र उपभोक्तामुखी अर्थात् समुदायमुखी बनाएर त्यसलाई खुकुलो बनाउँदै खुल्ला गरिएको सर्वविदितै छ। यसरी वन हस्तान्तरण हुने क्रम नेपालभरि नै रह्यो र जसको फलस्वरूप नेपालमा 18,384 पछिल्लो तथ्याङ्क अनुसार वन दर्ता भएको अभिलेखहरू छ र तत्काल गणना गर्ने हो भने उक्त सङ्ख्या अझै वृद्धि भएको भनाइ छ। फलस्वरूप यस जिल्लामा पनि राज्यका अन्य जिल्लाहरू जस्तै जिल्ला वन कार्यालयले सामुदायिक वन हस्तान्तरणको गतिलाई तीव्र बनाउँदै आएको हो। सुरुका दिनमा जिल्ला वन कार्यालयले पहाडी क्षेत्रमा पर्ने वनहरू तथा वृक्षारोपण गरिएको क्षेत्रहरू र समथर भागमा रहेका कम हैसियतका वनखण्डहरूलाई प्राथमिकतामा दिई सामुदायिक वनको रूपमा हस्तान्तरण गरी सामुदायिक वन कार्यक्रमको व्यापक प्रचार प्रसार गरेको इतिहास छ। स्थानीय वन उपभोक्ताहरूको बढेको माग अनुरूप जिल्लाभित्रका हस्तान्तरण गर्न उपयुक्त वनहरूको कार्ययोजना बनाई स्वीकृति पश्चात हस्तान्तरण गरेको यो जिल्लामा पनि इतिहास छ। यो जिल्लाले पनि अन्य जिल्लामा जस्तै वनहरूलाई सामुदायिकमा हस्तान्तरण गर्दै आएको छ। आजका मितिसम्मका कुरा गर्नुपर्दा दाङ जिल्लामा वनको इतिहासलाई हेर्नुपर्दा 37-38 सालदेखि संरक्षित हुँदै आएका वनहरू र पछिल्लो समयमा 2052 सालदेखि धमाधम उपभोक्ताहरूमा हस्तान्तरण हुँदै गएका र अहिलेको सङ्ख्या हेर्नुपर्दा दाङ जिल्लामा 516वटा वन आजका मितिसम्म दर्ता भएर उपभोक्ताहरूमा हस्तान्तरण भइसकेको जिल्ला वन कार्यालय दाङले हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द, दाङ जिल्लाको 516वटा सामुदायिक वन मध्येको एउटा दाङ देउखुरीको राजपुर 4 भित्री महतिनिया खोलामा रहेको झुप्पाखाडा महिला सामुदायिक वन उपभोक्ता समूह हो। यहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ कि यो राजपुर 4 महतिनिया खोलामा पर्दछ र यो हुलाकी मार्गबाट निकै भित्र गएर यो सामुदायिक वन छ र यो यति बेला हामी यो सामुदायिक वनमा संरक्षण यात्राको छैटौँ श्रृङ्खला हामी र संरक्षण यात्रा अगाडि बढाउन गइरहेका छौँ। दाङमा रहेका दुईटा ठुला उपत्यका, दाङ उपत्यका र त्यसपछि दोस्रो ठुलो उपत्यका देउखुरी उपत्यका। देउखुरी उपत्यकाको राजपुर गाविस वार्ड नम्बर 4 महतनिया खोलामा यति बेला हामी झुप्पाखाडा महिला सामुदायिक वनको भवन नेर छौँ र हामी संरक्षण यात्राको छैटौँ श्रृङ्खलाका लागि अब हामी वन क्षेत्रभित्र जाँदैछौँ। दाङ देउखुरीको राजपुर 4 महतनिया खोला अन्तर्गत झुप्पाखाडा महिला सामुदायिक वन। यो महिला सामुदायिक वनको पूर्वमा पर्ने झुप्पाखाडा महिला सामुदायिक वनको पूर्वमा काजोल सामुदायिक वन पर्दछ र पश्चिममा पनि काजोल सामुदायिक वन र उत्तरमा पनि काजोल सामुदायिक वन र दक्षिणमा राष्ट्रिय वनको भूभाग पर्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यति चार किल्लाभित्र रहेको यस वनको कुल क्षेत्रफलका कुरा गर्नुपर्दा 442 हेक्टर छ भने यसमा आश्रित घरधुरी 105 उपभोक्ताहरू रहेका छन्। यस सामुदायिक वनमा तीनवटा खण्ड रहेको क, ख, ग अर्थात् ABC रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यसको तीनवटै खण्ड मध्येको कसैलाई चरीचरण गरी खुल्ला राखिएको र कसैलाई चरीचरण निषेधित गरी संरक्षणलाई बढावा दिएको जानकारी हामीलाई प्राप्त भएको छ। ती दर्पण टेलिभिजनको संरक्षण यात्रा कार्यक्रमको छैटौँ श्रृङ्खलामा यति बेला हामी राजपुरको 4 नम्बर वडा झुप्पाखाडा महिला सामुदायिक वनको वन क्षेत्रभित्र जान लागेका छौँ। हामीलाई विविध किसिमको जानकारी दिनका लागि अध्यक्ष सुनिता बुढा र त्यसै गरी कोषाध्यक्ष कल्पना गिरी लगायतको हामीसित वर्तमान कार्यसमिति लगायत निवर्तमान र भूतपूर्व कार्यसमितिका पदाधिकारीहरू र आम उपभोक्ताहरू यति बेला हामीलाई जानकारी दिनका लागि वन क्षेत्र र भू संरक्षण तथा विभिन्न सङ्घ संस्थाले यो तटबन्ध गरेको, यो बस्तीलाई असर नपर्ने गरी संरक्षण गरेको क्षेत्रतिर हामीलाई जानकारी गराउनका लागि दृश्यमा देख्नुभएको छ। यहाँहरू अगाडि बढिराख्नु भएको छ र यहाँ यो झुप्पाखाडा महिला सामुदायिक वनसित सम्बन्धित पदाधिकारीहरू हुनुहुन्छ। दर्शकबिन, झुप्पाखाडा महिला सामुदायिक वन राजपुर 4 महतिनिया खोला र यही महतिनिया खोलाको खोला छेउमा यति बेला हामी छौँ। यो खोलाको नाउँबाट नै यो गाउँको बस्तीको नामाकरण गरेको हो। यो खोला बर्खायाममा उर्लेर आउने र खहरे खोला जस्तै, हुन त पानी छ यसमा, तर बर्खामा यसको पानीको क्युसेक निकै बढेर आउने र यो बस्ती नै जोखिममा पर्ने, खतरामा पर्ने अवस्थाका दृश्यहरू हामी देखाउनेछौँ र विभिन्न सङ्घ संस्थाले यहाँ यो बस्तीलाई बचाउनका लागि गरिएको तटबन्ध समेतका जानकारी पनि दर्शकवृन्द हामी दिनेछौँ। र हामीसित हुनुहुन्छ यो सामुदायिक वनका पदाधिकारीहरू, अध्यक्ष सुनिता बुढा लगायतका पदाधिकारीहरू र आम उपभोक्ताको टिम हामीसित छ र हामीसित सहकर्मी मित्रहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न क्षेत्रमा कार्यरत रहेका हुनुहुन्छ। छिमेकी सामुदायिक वन, जामिरे सामुदायिक वनबाट आएका एकजना उपभोक्ता पनि हुनुहुन्छ र हामी जिज्ञासा राख्नेछौँ र दृश्यहरू पनि देखाउनेछौँ। दर्शकवृन्द, हामीले जानकारी गराइरहेका छौँ कि यति बेला हामी राजपुरको 4 नम्बर वडा महतनिया खोला, जहाँ झुप्पाखोडा सामुदायिक वन जुन महिलाले संरक्षण गरेको वन हो, झुप्पाखाडा महिला सामुदायिक वन हो यो। र झुप्पाखाडा महिला सामुदायिक वन जुन महतनिया खोलाको यसको ठेगाना हो, यो महतनिया खोलाको किनारमा छौँ यति बेला र यही खोलाको नाउँबाट त्यो बस्तीको नामाकरण गरिएको हो। र यति बेला यो तटबन्ध सम्बन्धी जानकारी दिनका लागि एकजना हामीसित उपभोक्ता हुनुहुन्छ, हामी यहाँसित थप जानकारी लिनेछौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस् न।
हजुर, मेरो नाम लक्ष्मी प्रसाद बुढा मगर हो। यस झुपाखारा महिला साबा उसको सल्लाहकार।
तपाईँ सल्लाहकार हुनुहुन्छ, कहिलेदेखि सल्लाहकार भएर काम गर्दै हुनुहुन्छ?
हजुर हजुर। म सल्लाहकार भएको करिब अहिले 2 अवधि हुन्छ सर, योभन्दा पहिले थिएन म।
दुई अवधि हुन्छ।
हजुर
यो हामीलाई जानकारी प्राप्त भएको छ कि यो वन 2059 सालमा जिल्ला वन कार्यालय दाङले हस्तान्तरण गरेको हो भनिएको छ। तपाईँ 59 सालदेखि नै सल्लाहकार हुनुहुन्छ अथवा कति सालदेखि सल्लाहकार हुनुहुन्छ?
नै, म ठ्याक्कै यदि साल याद भएन सर, म पहिले धेरैजसो इन्डियातिर आफ्नो रोजगारीको सिलसिलामा। हजुर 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 हजुर
भारततिर हुनुहुन्थ्यो आफ्नो रोजगारीको सिलसिलामा। दुई कार्यकाल भयो यहाँ सल्लाहकार भएर काम गरेको।
हजुर हजुर हजुर।
नाम मात्रैको सल्लाहकार हो अथवा तपाईँलाई सामुदायिक वनका पदाधिकारीहरूले सल्लाह पनि माग्ने गर्छन्?
सल्लाह माग्ने यसो अब आदान प्रदान हुन्छ सर। हजुर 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 हजुर
हुन्छ, माग्छन्, सल्लाह माग्छन्। अब हामीलाई जानकारी गराइदिनुहोस्, तपाईँको पछि रहेको पछाडिपट्टि छ यो तटबन्ध, यो कहिले गराएको हो, यो के का लागि तटबन्ध गरिएको हो?
हजुर। यो करिब 6 वर्ष भयो सर यो बनाएको, हाम्रो राजमाया बुढा मगरको कार्यकालमा हो।
त्यति बेला सामुदायिक वनको अध्यक्ष रासमाया बुढा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अनि यहाँ यसको लगत्तै पछाडि उ छ हाम्रो सामुदायिक भवन छ, अनि त्यस भवनलाई यो खोलाले नोक्सान पुर्याउने भावनाले त्यसैको यो एलआरपीले हो सर।
कुन संस्थाले निर्माण गरिदिएको? यो एलआरपीले निर्माण गरिदिएको सामुदायिक वनलाई अथवा बस्तीलाई बचाउन यो तटबन्ध गरेको।
हजुर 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 हजुर।
कति वर्ष जति भयो होला यो बनाएको?
6 वर्ष जति भयो सर।
6 वर्ष जति भयो।
हजुर हजुर।
6 वर्ष जति। यो तटबन्ध बनाइसकेपछि के फाइदा भयो त?
यो यहाँबाट पहिले खोला यतैतिर सिधा क्रस गर्ला जस्तो भएको थियो सर, त्यो रोकथाम भएको छ सर। हजुर, अहिले अर्कोतिर बगिरहेको छ खोला।
रोकथाम भएको छ। यो सामुदायिक वन सम्बन्धीका र तटबन्ध सम्बन्धीका जानकारी हामीलाई दिइराख्नुहोला, हामीसितै रहनुहोला।
हवस् हवस्।
दर्शकवृन्द, दृश्यमा देखिराख्नु भएको छ यो एलआरपी भन्ने संस्थाले तटबन्ध बनाइदिएको हो। यो बस्ती बचाउनका लागि, यो सामुदायिक वनको भवन बचाउनका लागि। यो खण्डे तटबन्धको कमजोरी यही रहन्छ। तटबन्धको अलि यो लगभग उत्तरतिरको भागबाट, यो तटबन्धको उत्तरतिर भागबाट थप खोलाले बर्खामा खोला त्यहाँभित्र छिरेको र तटबन्ध एक साइडमा र खोला अर्को साइडतिर गएको अवस्था छ, अर्कोतर्फ खोला गएको अवस्था छ र यसरी खण्डे तटबन्धले गर्दा थप समस्या हुने, थप जोखिम हुने छ। तत्कालै यो खोलिएको ठाउँमा तटबन्ध गर्नुपर्ने आवश्यकता छ। सम्बन्धित सरोकारवालाहरूले यो तटबन्धको व्यवस्था मिलाइदिनु पर्ने यहाँका उपभोक्ताहरूले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामीले जानकारी गराइराखेका छौँ कि हामी देउखुरी उपत्यकाको महत्त्वपूर्ण स्थान एउटा दुर्गम बस्ती, धेरै टाढा हुलाकी राजमार्गबाट धेरै भित्र पसेपछि, धेरै भित्र हिँडेपछि, पैदल यात्रा गरेपछि बाटोघाटोको पनि असुविधा छ। त्यस्तो निकै दुर्गम बस्तीमा छौँ। यति बेला हामी यो राजपुरको 4 नम्बर वडा महतनिया खोलामा छौँ। महतनिया खोलाकै नाउँबाट यो बस्तीको नामाकरण गरिएको पनि जानकारी प्राप्त भएको छ र झुप्पाखाडा महिला सामुदायिक वनको अध्यक्ष सुनिता बुढा यति बेला हामीसित हुनुहुन्छ। हामी सामुदायिक वनको कुन भागमा पुगेका छौँ, कुन खण्डमा पुगेका छौँ, अब हामी थप यहाँसित जिज्ञासा राख्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामीलाई जानकारी गराइदिनुहोस् सुनिताजी कि हामी तपाईँको सामुदायिक वनको कुन खण्डमा पुगेका छौँ यति बेला?
यति बेला 2 नम्बर खण्डमा।
2 नम्बर, 1 2 3 भनेर विभाजन कतिवटा खण्ड छन् तपाईँको सामुदायिक वनको?
3वटा।
3वटा खण्ड। अहिले हामी 2 नम्बर खण्डमा छौँ।
हजुर।
यो चरीचरण सबै खण्डमा खुला राख्नुभएको छ कि अथवा चरीचरण निषेधित गर्नुभएको छ, कुनै खण्ड रोक्ने, कसैमा चरीचरण दिने गर्नुभएको छ कि के गर्नुभएको छ?
1 र 2 खण्डमा छैन, 3 खण्डमा भरि चरीचरण छ।
दिनुभएको छ। 1 र 2 खण्ड संरक्षित क्षेत्र राख्नुभएको छ।
हजुर हजुर।
तपाईँ कहिलेदेखि यो सामुदायिक वनमा नेतृत्व गर्दै आउनुभएको छ?
मैले यो 71 12 14 त्यति बेला।
71 चैत 14 गतेदेखि तपाईँले नेतृत्व सम्हाल्दै आउनुभएको छ।
हजुर।
कतिको गाह्रो भएको छ? तपाईँ त एउटा महिला पनि हो, घर पनि धान्नुपर्ने र यो एउटा सामाजिक सङ्घ संस्थामा नेतृत्व पनि गर्नुपर्ने, दुइटैलाई कसरी, दुइटै पाटोलाई कसरी मिलाउनु भएको छ?
अब सहजै छ भनौँ, घर परिवारले साथ दिनुभएको छ के र। त्यसपछि अब छन् त मेरो पनि घरमा दुईवटा बच्चा, श्रीमान बाहिर बस्नुहुन्छ। अनि त्यसपछि बच्चाहरूलाई स्कुल पठाउनु पर्ने, फेरि गाई बाख्रा पनि हेर्नुपर्ने, सबभन्दा परिवारले साथ दिएर सहजै छ।
जे होस् राम्ररी चलाइराख्नु भएको छ।
हजुर।
अब यो 2 नम्बर खण्डबाट हामी यो देखिने दृश्यमा देखिने बाटो छ, यो बाटो हिँडेपछि कहाँ पुग्छौँ?
हामी यो 2 नम्बर खण्डमै पुग्छौँ, माथितिर, यता माथितिर।
माथितिर पुग्छौँ।
हजुर।
यहाँबाट भू संरक्षणले तटबन्ध गरेको क्षेत्र कति टाढा छ?
लगभग कति टाढै छ, माथि जानुपर्छ, ती नै त्योभन्दा बढी नै लाग्छ, 20-25 मिनट जति लाग्छ।
टाढै छ, 10-15 मिनट जति हिँड्नुपर्छ, बढी हिँड्नुपर्छ, 20-25 मिनट जति हिँड्नुपर्छ।
हजुर।
हामीसितै रहनुहोला, हामी थप जानकारी लिनेछौँ सामुदायिक वन सम्बन्धी।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी दाङको देउखुरी उपत्यकाको भित्री भूगोल, जहाँ हुलाकी राजमार्गबाट धेरै टाढा छ, हुलाकी मार्गबाट धेरै टाढा छ, भित्र हिँड्नुपर्छ। लगभग 2 घन्टा 2.5-2 घन्टा जति हिँडेपछि हामी यो भूगोलमा पुग्छौँ र यति बेला हामी झुपाखाडा महिला सामुदायिक वनको वन क्षेत्रभित्र प्रवेश गर्दैछौँ। वनभित्र संरक्षणको पाटो के कस्तो छ, के कस्ता वन्यजन्तुहरू पाइन्छन् र वन क्षेत्रभित्र र खोलाको तटबन्ध कसरी गरिएको छ, तटबन्धमा कुन संस्थाले सहयोग गरिएको छ, तटबन्ध गर्नको आवश्यकता किन पर्यो र यो बस्तीलाई थप जोखिममा पर्न नदिन फेरि तटबन्ध गर्ने स्थानहरू कहाँ कहाँ छन् त्यो दृश्य पनि हामी देखाउने नै छौँ। यति बेला नेतृत्वमा रहनुभएको छ सुनिता बुढा र झुपाखाडा महिला सामुदायिक वनको नेतृत्व गर्नुभएको छ र उहाँकै नेतृत्वमा हाम्रो टिम अब संरक्षण यात्राको लागि हामी झुपाखाडा महिला सामुदायिक वनको वन क्षेत्रभित्र प्रवेश गर्दैछौँ दर्शकवृन्द। र हामी वन क्षेत्रभित्रका नयाँ नयाँ र संरक्षित दृश्यहरू देखाउने नै छौँ, हामीसितै रहनुहोला। दर्शकवृन्द, यति बेला हामी यो स्कुलको लागि निर्माण गरिएको टङ्की छ र हामी थप यो कहिले बनाइयो, के का लागि हो, थप हामी जानकारी लिनेछौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
मेरो नाम चाहिँ विजय गिरी, म यही राजपुर 4 महतिनी खोलामा बस्छु र म यस सामुदायिक वनको उपभोक्ता।
सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ।
हजुर।
यो टङ्की अथवा पानीको टङ्की निर्माण भएको छ, के का लागि बनाउनु भयो यो?
यो विशेष गरी त सर यो स्कुलको लागि बनाइएको हो सर।
के हो स्कुलको नाउँ?
स्कुलको नाम श्री जनज्योति प्राथमिक विद्यालय महतिनी खोला।
जनज्योति प्राथमिक विद्यालय महतिनिया खोलाको विद्यार्थीहरूको लागि निर्माण भएको टङ्की हो यो।
हजुर हजुर।
कसले बनाइदियो, केही जानकारी छ यहाँलाई?
छ सर, एलआरपीले बनाइदिएको करिब 6 वर्ष अगाडि।
बनाइदिए 6 वर्ष अगाडि करिब यो बनाइदिएको, एलआरपीले बनाइदियो।
हजुर हजुर।
यसको मुहान कहाँ छ, कहीँबाट ल्याउनु भयो अथवा मुहान कहाँ छ?
मुहान त सर यही यो बाँसको घारी छ, यसको साइड साइडबाट आएको छ सर।
बाँसको गाडी साइड साइडबाट आएको छ।
हजुर।
बाँस फेरि काट्नु भएको रहेछ नि त, बाँस काट्यो भने मुहान सुक्ने सम्भावना रहँदैन?
हुन त हुन्छ सर, अलिकता कामको लागि काटेको, यो घर यसो यो कोराभाटा भन्छ हाम्रो गाउँमा, त्यसको लागि काटेको।
अब नकाट्नु होला, अब किनभने मुहान सुक्ने डर पनि हुन्छ।
हस् हजुर।
यसलाई संरक्षण गरेर राख्नुहुन्छ कि फेरि काट्नुहुन्छ?
नै अब संरक्षण गर्ने।
संरक्षण गर्नुहुन्छ।
हजुर।
यो विद्यालयकै लागि बनाएको नितान्त। यो देखिरहेछ नि, यो सिँढी कसले बनाइदियो? यो पनि
यो सिँढी चाहिँ भू संरक्षणले लास्टमा यो बनाइसकेपछि सर, अनि यसको मर्मत फेरि दोहोरो 71 सालमा बनाइएको भू संरक्षण।
बनाइएको हो। यो टङ्कीले विद्यार्थीहरूलाई खाना पानी पुग्छ?
हजुर। पुग्छ सर, पुग्छ
पुग्छ, प्रशस्तै पुग्छ।
पुग्छ।
हामीसितै रहनुहोला र जानकारी थप राख्नेछौँ, हामी जिज्ञासा राख्नेछौँ र जानकारी हामीलाई दिनुहोला।
हस् सर।
दर्शकवृन्द, जनज्योति प्राथमिक विद्यालय र यो बस्तीको बीचबाट निस्केको खोला, जसलाई यो महतनिया खोलाको नाउँले परिचित छ र यो खोला धेरै पहिला सिधै यतातिर मोडिएको र यो स्कुललाई क्षति पुर्याउने भएर एउटा संस्थाले यो तटबन्ध गरेको यो दृश्य देख्नुभएको छ। विगतमा कुनै एउटा संस्थाले यो तटबन्ध गरिदिएको यहाँका उपभोक्ता, यहाँका बासिन्दा, समुदायका मान्छेहरूले, व्यक्तिहरूले हामीलाई जानकारी दिनुभएको छ। र यो तटबन्ध लगभग कहिले निर्माण भएको हो र वास्तविक के का लागि यो निर्माण भएको हो, यो निर्माण भइसकेपछि के कस्तो क्षति हुनबाट बचेको छ र त्यो सम्बन्धी थप जानकारी दिनका लागि हामीसित एकजना उपभोक्ता हुनुहुन्छ, हामी उहाँसित जिज्ञासा राख्नेछौँ। यहाँको परिचय दिनुहोस् न हाम्रो दर्शकलाई।
दाङ देउखुरी राजपुर 4 मतेनी खोला हो मेरो घर। मेरो नाम जसबहादुर घरती हो।
जसबहादुर घरती हो। तपाईँ यहीँ जन्मिनु भएको हो अथवा कतैबाट बसाइसराई गरेर आउनुभयो?
म 2057 सालमा रोल्पादेखि बसाइसराई गरेर आएको हुँ।
2057 सालमा रोल्पादेखि बसाइसराई गरेर आउनुभयो।
हजुर हजुर।
यो तपाईँको पछाडि रहेको एउटा तटबन्ध देखिएको छ। यो 2057 सालमा गरेको तटबन्ध अथवा त्योभन्दा पछि कहिले गरेको हो?
यो पछाडि अहिले लगभग यो 6 वर्ष 7 वर्ष जति भयो सर यो।
7 वर्ष। किन गर्नुभयो यो तटबन्ध?
हजुर।
यहाँ त पानी नै छैन, पानी नभए ठाउँमा तपाईँहरूले तटबन्ध गर्ने, पानी भए ठाउँमा नगर्ने।
यो स्कुलको गिरावन काट्छ भनेर गरे हम सर।
के थियो पहिला खोला यतातिर बग्थ्यो?
हजुर, यो यतातिर खोला बग्थ्यो अनि त्यो स्कुलको गिराउन बचाउनको लागि यो तटबन्ध गरे हम सर।
गर्नुभयो। यो तटबन्ध गरिसकेपछि खोला अनि त्यसपछि यो बाटो हिँड्न छोड्यो, त्यसपछि बच्या हो यो विद्यालयको चौर।
हजुर हजुर। बच्यो बच्यो सर, बच्यो। हजुर
कति 57 सालमा तपाईँ झर्नुभयो, लगभग आजभन्दा 6-7 वर्ष पहिला गरियो।
हजुर हजुर हजुर।
कुन संस्थाले गर्यो यो तटबन्ध?
यो एलएफी भन्थे सर, अहिले नयाँ अहिले रूपान्तरण नयाँ नेपाल भन्छन्। हजुर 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 सर हजुर।
रूपान्तरण नेपाल। रूपान्तरण नेपाल भन्छ अहिले, त्यो एलआरपी भन्ने संस्थाले गर्यो। तपाईँ त्यति बेला यहीँ हुनुहुन्थ्यो,
म यहीँ थिएँ, मै हम सर तालिम दिने। हजुर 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 हजुर।
तालिम दिनुभएको थियो, यो तटबन्ध सम्बन्धी तालिम दिनुभयो। के फाइदा हुन्छ भन्नुभयो त यहाँका उपभोक्ताहरूलाई यो तटबन्धले?
अब तटबन्धले तपाईँको गिरावन बचाउँछ, यतादेखि जाने यिनी रुख बिर्सीहरू बचाउँछ भन्ने त्यो फाइदाले तटबन्धन गरे हम सर।
कति दिने तालिम कहाँ दिनुभएको थियो?
यही स्कुलमा गऱ्यौँ सर, हामीले 3 दिन तालिम गऱ्यौँ।
3 दिने तालिम गर्नुभयो।
हजुर हजुर।
तपाईँले दिनुभएको हो कि तालिम लिनुभएको?
ल्यायौँ, तालिम ल्यायौँ।
लिनुभएको। कुन संस्थाले दिएको थियो? यही एलआरपीले?
त्यही एलआरपीले दियो हेर्नुहोस्, हामीलाई भट्टासहित खाजासहित दिनुभयो।
भत्तासहित खाजासहित दियो।
हजुर हजुर।
त्यति बेला कति दिने गर्थ्यो भत्ता?
भट्टा ज्याहोस् 150 रुपियाँ भट्टा दियो अनि खाजा दियो 20 रुपियाँ बराबरको।
अनि यो तटबन्ध गर्ने बेला रकम निकासा भयो, केही तपाईँहरू उपभोक्ताहरूले पनि श्रमदान यसमा गर्नुभयो?
हामीले सबै श्रमदान गऱ्यौँ सर। अनि जाली र तार चाहिँ उसले दियो एलआरपीले।
एलआरपीले जाली र तार दियो, अरू सबै तपाईँहरूले श्रमदानमा यो सम्पन्न गर्नुभयो।
हजुर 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 सम्पन्न गऱ्यौँ।
तपाईँले स्रोत साधन दियो भनेपछि त श्रम पनि यहाँका उपभोक्ता दिने रहेछन् भन्ने उदाहरण एउटा देखाउनु भयो।
हजुर हजुर हजुर।
थप कसैले स्रोत साधन दियो भने थप गर्न सक्नुहुन्छ।
अब यहाँ त तपाईँको पञ्चायतकालदेखि जिरो भएको ठाउँ बचोट भन्ने कुरो हेर्नुहोस्, अनि त्यो कारणले पनि हामी रमाएर पनि काम गऱ्यौँ क्या सर। अब हजुर,
रमाएर काम गर्नुभयो, विकास होस् भन्ने चाहनु।
विकास होस् भनेर त्यो चाहनाले पनि हामीले गर्न थाल्यौँ सर।
हामीसित सामुदायिक वन सम्बन्धी र तटबन्ध सम्बन्धीका जानकारीहरू थप जानकारी दिनुहोला, हामीसितै रहनुहोला।
हजुर।
महतनिया खोलाका विद्यार्थीहरूका लागि पठन पाठनको सहज होस् भनेर जनता के अरे जनज्योति प्राथमिक विद्यालयको बोर्ड यहाँहरूले देखिराख्नु भएको छ। यति बेला हामी यो जनज्योति प्राथमिक विद्यालयको प्राङ्गणमा छौँ, यो भवनमा छौँ र यो 2042 सालमा स्थापना भएको अङ्कित गरिएको छ बोर्डमा। र यो महतनिया खोलाको खैरझाला नाउँले परिचित छ। पहिला यो ठाउँमा खैरभट्टी बसेको हुनाले यो ठाउँको नाउँ खैरझाला राखिएको हो भनेर हामीलाई जानकारी प्राप्त भएको छ दर्शकवृन्द। र यो झुप्पाखाडा महिला सामुदायिक वनले यो विद्यालयलाई के कस्तो सहयोग गरेको छ र झुप्पाखाडा सामुदायिक वन र जनज्योति प्राथमिक विद्यालय बीचको सम्बन्ध के कस्तो रहेको छ र वर्तमान यो को अवस्था कस्तो छ यो विद्यालयमा र यहाँ यो विद्यालयबाट पास भएका विद्यार्थीहरू पढ्नका लागि कति टाढा जानुपर्छ, यो सम्बन्धीका हामी जिज्ञासा राख्नेछौँ। र हामीसित जिज्ञासाका लागि हुनुहुन्छ झुप्पाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष कल्पना गिरी र हामी उहाँसित थप जानकारी लिनेछौँ। कल्पनाजी, तपाईँ यो झुप्पाखाडा महिला सामुदायिक वनको कार्य समितिमा आएको कति भयो?
2 वर्ष भयो सर।
2 वर्ष भयो।
हजुर।
2 वर्षभन्दा पहिला के हुनुहुन्थ्यो? यो तपाईँ कोषाध्यक्ष नै हुनुहुन्थ्यो अथवा के भएर काम गर्नुभयो पहिला?
सदस्य थिए सर, उपभोक्ता भनौँ।
सदस्य।
हजुर।
कति वर्ष सदस्यमा काम गर्नुभयो?
सदस्य बसे त्यस्तै 5-6 वर्ष पहिले पनि बसे।
5-6 वर्ष बसेर त्यसपछि कोषाध्यक्षमा आउनुभयो।
हजुर।
सदस्य र कोषाध्यक्षमा के भिन्नता हुन्छ, कस्तो मान्नुभयो, कुन चाहिँ गाह्रो मान्नुभयो?
भिन्नता त एउटै हो सर होइन, अलिकति हल्का जिम्मेवारी चाहिँ बढ्छ अगाडि होइन।
हल्का भन्नाले कस्तो जिम्मेवारी बढ्छ?
अब हिसाब किताबहरू यताउता कोषमा अब राम्रोसँग कोष जगेर्ना गर्न सकौँ।
ए हल्का हिसाबले हिसाब किताब राख्नु भएको छ अथवा जिम्मेवारीपूर्वक हिसाब किताब दुरुस्त राख्नु भएको छ, कस्तो छ?
हिसाब किताब दुरुस्त राखेको छ सर।
यो हामी प्राङ्गणमा छौँ, यो विद्यालय सम्बन्धी थोरै जानकारी, के कस्तो सहयोग गरेको छ तपाईँको सामुदायिक वनले यो विद्यालयलाई? विभिन्न सामुदायिक वनहरूले आफ्नो उपभोक्ताभित्रको विद्यालयहरूलाई विभिन्न किसिमका सहयोग गरेको अवस्था छ र यति बेला यो विद्यालयमा तपाईँको सामुदायिक वनले के कस्तो सहयोग गरेको छ?
हाम्रो सामुदायिकले 3टा शिक्षकहरूलाई तलब बेहोरेको छ। 3टा चाहिँ राहतमा हुनुहुन्छ हाम्रो।
तिनवटा शिक्षक राहतमा तिनवटा शिक्षकको सामुदायिक वनले बेहोरेको अवस्था।
हजुर
यसका अतिरिक्त यसको लागि फर्निचर अथवा काठ ढोका बनाउन अथवा टिन केहीको लागि सहयोग गरेको छ तपाईँको सामुदायिक वनले?
हजुर, काठ सबै हाम्रो सामुदायिक वनबाटै उपलब्ध गराउँछौँ। अरू
2042 सालमा स्थापना भएको यो सुरुदेखि नै प्राथमिक हो अथवा शिशु थियो कि कस्तो थियो अवस्था, तपाईँले के थाहा पाउनुहुन्छ?
प्राथमिक नै थियो सर।
प्राथमिक नै थियो।
हजुर,
सुरुदेखि नै 5सम्मको पढाइ भयो यहाँ।
नै पहिले 3 सम्म मात्रै थियो सर।
तपाईँ कहाँ पढ्नु भएको?
मैले पनि पढाएँ सर यो स्कुलमा।
यही स्कुलमा पढ्नुभयो।
हजुर,
यही स्कुलमा कतिसम्म पढ्नुभयो यहाँले?
3 सम्म पढाएँ मैले।
3 पछि कहाँ जानुभयो त पढ्नलाई?
हामी तल सालमौरी भन्ने ठाउँमा
कति हिँड्नुपर्छ यहाँबाट सालभौरी जान?
2 घन्टा हिँड्नुपर्छ सर।
2 घन्टा।
हजुर
4मा पढ्ने बेला तपाईँ सालभौरी हिँडेर जानुहुन्थ्यो।
हजुर हजुर,
4-5 देखि निकै गाह्रो हुन्थ्यो। कति टाढा, कति घन्टा लाग्थ्यो तपाईँलाई?
यहाँबाट 2 घन्टा लाग्थ्यो सर, गाह्रो हुन्थ्यो।
2 घन्टा लाग्थ्यो।
हजुर
अहिले 5सम्म पढेपछि हो सालभौरी जाने?
हजुर, अहिले 5 पढेपछि सालभरि।
अब त्यति बेला 3मा पढ्नेले सानभौरी धाउनु पर्थ्यो, अहिले 5मा पढ्ने र त्यति बेलाको 3मा पढ्नेको विद्यार्थीहरूको उमेर लगभग एउटै हुन्थ्यो होला, किन त्यति बेला ढिलो स्कुल पठाउने पनि प्रचलन थियो, चलन त्यस्तो थियो। अहिले पनि त विद्यार्थीहरूलाई गाह्रो भएको छ, तपाईँहरूले यो विद्यालयको स्तर वृद्धि किन गर्न सक्नुभएको छैन त?
अब त्यस्तै त सर, आर्थिक अवस्थाहरू अब यहाँको खोलाहरू बस्तीहरू धेरै कमजोरी छ, यहाँको उपभोक्ताहरूको कमजोरी छ, गरिबी छ भनौँ न।
अभिभावकहरूले पनि चासो दिनु भएको छैन। अब जिल्ला शिक्षा कार्यालयमा जाने यो 3वटा शिक्षकको जुन तलब दिनुभएको छ यो सामुदायिक वनको काम होइन, खबरदार, यहाँ शिक्षकहरूको कमी छ, शिक्षक सङ्ख्या बढाइदिनुपर्छ, दरबन्दी बढाइदिनुपर्छ, यो राहत मात्रै दिनुभएको छ, दरबन्दी दिनुभएको छैन भनेर यहाँका समुदायका मान्छेहरू, तपाईँ गाउँलेहरू, वनका उपभोक्ताहरू शिक्षा शाखातिर कहीँ जानुभएको छैन अहिलेसम्म?
जानुभएको छ सर, अध्यक्षहरू जानुहुन्छ, खै एउटा भवन त हामीले पायौँ होइन। हाम्रो यो जिल्ला शिक्षाबाट हाम्रो 2 कोठाको भवन निर्माण भयो।
प्राप्त भएको छ।
हजुर,
थप यो विद्यालयलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हामीलाई त अब सबै शिक्षकहरू बिगर्दिए झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ, लाग्न त होइन। अब खै प्रोसेस चालिराख्नु भएको छ अध्यक्षज्यूहरूले, अब हेरौँ कस्तो हुन्छ आगामी दिनहरूमा।
सामुदायिक वन सम्बन्धीका जानकारीहरू र सामुदायिक वनले सहयोग गरेका सङ्घ संस्थाहरू सम्बन्धीका जानकारी दिन हामीसितै रहनुहोला। अहिलेलाई भनी छुट्यौँ।
हस् त, धन्यवाद।
हामी संरक्षण यात्राको छैटौँ श्रृङ्खलामा झुप्पाखाडा महिला सामुदायिक वनको वन क्षेत्रभित्र प्रवेश गर्दैछौँ। 2 नम्बर क्षेत्र हो यो, 2 नम्बर खण्ड हो। अध्यक्ष सुनिता बुढा, उपाध्यक्ष सुनसरी रोका, सचिव सीमा रोका, सहसचिव कृष्णा पुन, कोषाध्यक्ष कल्पना गिरी, सदस्यहरूमा जुनमाया रोका, रामसरी रोका, पोबी घरती, अनुराधा पुन, टिककला विक, शिवकला पुन र सल्लाहकारहरू भीमकुमारी बुढा, लक्ष्मीप्रसाद बुढा, संस्थापक अध्यक्ष खोपी गिरी र त्यसपछिका क्रमशः अध्यक्षहरू रासमाया बुढा, भीमकुमारी बुढा हुनुहुन्छ। हामी वन क्षेत्रभित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, यति बेला झुप्पाखाडा सामुदायिक वनको एकजना उपभोक्ता हामीसित हुनुहुन्छ र हामी उहाँ बस्नुभएको छ। कहाँ बस्नुभएको छ, यो किन निर्माण भएको हो, के का लागि हो, हामी थप जिज्ञासा राख्नेछौँ उहाँसित। यहाँको परिचय हाम्रो दर्शकलाई गराउनुहोस् त, के हो यहाँको परिचय?
मेरो नाम खिमबहादुर राणा, राजपुर 4 मोहतिनी खोला पर्छ सर। अनि म अहिले यो हाम्रो शशीराम बुढाजीको ऊ चिनो बिसाउन भन्छन् सर।
चिनो बिसाउने, यो के भएर चिनो बिसाउने भन्छन् यसलाई?
अनि हजुर, उहाँको मृतकको एउटा सम्झनाको लागि राखिएको सर, के गर्ने, अनि त्यसरी यो परम्पराबाट चलिरहेको।
मृतकको सम्झनामा यो बनाइने गरिन्छ।
हजुर हजुर
मान्छे पनि यहीँ राखिन्छ अथवा मरेको मान्छे अथवा त्यस्तो मृत्यु भएको मान्छेलाई दाह संस्कार कहाँ गरिन्छ?
सर मृतकको दाह संस्कार त सर एउटा दोभान खोला भन्ने छ तल तताने भन्ने ठाउँमा, उहाँ गरिन्छ। उहाँको सम्झनाको लागि मात्रै हो सर यो राखेको।
सम्झनामा यो गर्नुभएको छ। यो के फाइदा हुन्छ यो बनाएपछि?
यो फाइदा हजुर अलिकति सम्झनाको लागि एउटा पितृ भन्छन्, अनि के के हो अहिलेको यो के लाग्छन् वाक्छन् भन्छन्, हामी यहाँ आएर यताउता पूजापाजा गर्छौँ सर। अनि यस्तै अनि हजुर अनि फेरि आउने जाने मान्छेहरूको बाटो बिसाउन होइन, भारी बिसाउन यस्तै गरेर राखिन्छ सर।
लाग्न छोड्छ त्यसपछि आउने जाने मान्छेलाई बिसाउनाको रूपमा पनि यसलाई प्रयोग गर्ने गर्दछन्।
अहिले
तर बिसाउना भन्नुभएको छ, वृक्ष रोप्नु भएको छैन नि यहाँले।
हजुर हजुर रोप्नु भएको थियो सर, सुकिसकेको छ सर।
अब फेरि के हुन्छ त? फेरि रोप्नुहुन्छ कि रोप्नुहुन्न कि?
छ सर। त्यो त विकल्पका कुरा हुन् सर, के भन्न सकिन्छ भन्न सकिन्न सर। हजुर हजुर
सम्बन्धित बनाउने मान्छेलाई भन्नु पर्यो तपाईँहरूले रोपेका वृक्षहरू सुके, अब बिसाउना मात्रै भएपछि टन्टलापुर घाममा को बसिदिन्छ, वृक्ष रोप्नुहोस्, बरपिपल रोप्नुहोस्, अशोक जस्ता वृक्षहरू रोप्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर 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 भन्छौँ सर, हुन्छ, भन्नु पर्ला सर, भन्नै पर्ने कर्तव्य हुन्छ सर।
भन्नु पर्ला, कर्तव्य हुन्छ।
हजुर
अब यो सामुदायिक वन सम्बन्धीका र यस्तै संस्कृतिका कुराहरू, बचाउने कुराहरूका चिजवस्तुहरूका जानकारी हामीलाई गराउनु होला, हामीसितै रहनुहोला।
हजुर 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 हुन्छ, हजुर सर, हुन्छ।
दाङ जिल्लाको राजपुर 4 महतिनिया खोला अन्तर्गत पर्ने झुप्पाखडा महिला सामुदायिक वन क्षेत्रभित्र खण्ड 2 अन्तर्गतको वन क्षेत्रभित्र यति बेला दृश्यमा देखिरहनु भएको छ। सल्लाहकार र कार्यसमितिका अध्यक्षदेखि लिएर विभिन्न उपभोक्ताहरू र पदाधिकारीहरू हामीलाई जानकारी दिनका लागि वन क्षेत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ। अब यसपछि हामी जिल्ला भू संरक्षण कार्यालय तुलसीपुरले यो महतनिया खोलामा गरेको तटबन्ध सम्बन्धीका जानकारी पनि यहाँहरूलाई दिनेछौँ दर्शकवृन्द। र त्यसै गरी हामीले यो सामुदायिक वनभित्र संरक्षणका पाटाहरू के कस्ता भएका छन् र वन बचाउन के कस्तो प्रयास गरिएको छ त्यो जानकारी पनि दिनेछौँ। र यति बेला दृश्यमा देखिराख्नु भएको छ हामीसित सामुदायिक वनका पदाधिकारीहरू लगायतको सल्लाहकारको टिम यति बेला भू संरक्षणले गरेको तटबन्धतिर जाँदै गरेको देख्नुभएको छ र हामी तटबन्धमा पुगेर पुनः जिज्ञासा राख्नेछौँ र दृश्य यहाँहरूलाई देखाउनेछौँ। यति बेला हामी महतनिया खोलामा छौँ र यो बस्ती बचाउनका लागि बनाइएको एउटा तटबन्ध छ। दर्शकवृन्द दृश्यमा देखिराख्नु भएको छ। यो तटबन्ध कसले निर्माण गरेको हो, यो निर्माण भइसकेपछि के फाइदा भएको छ यहाँका बस्तीमा अथवा यहाँको समुदायलाई के कस्तो फाइदा भएको छ, हामीलाई जानकारी दिनका लागि झुप्पाखाडा महिला सामुदायिक वनका सल्लाहकार हुनुहुन्छ लक्ष्मीप्रसाद बुढा। हामी थप जिज्ञासा राख्नेछौँ। बुढाजी, यो कहिले बनाउनु भयो? यो तटबन्ध कसले बनाइदियो?
हजुर सर, यो जिल्ला भू संरक्षण कार्यालय दाङ तुलसीपुरले सर।
तुलसीपुरले। कहिले बनायो यो?
हजुर, यो पोहोर साल बनाएको 72 71-72को उसमा।
आर्थिक वर्ष 71-72 अथवा 72 सालमा यो निर्माण गरिदिएको।
हजुर हजुर,
यो सितै रहेको एउटा टङ्की छ, के को लागि बनाउनु भयो?
यो खानेपानीको लागि सर। यहाँ यो खोलाभरि सबैभन्दा राम्रो पानी थियो, तर अहिले यो बर्खा यामदेखि यता यो सुक्यो सर अचानक।
किन सुक्यो अचानक यो? पानीका मुहानहरू सुक्दै गइरहेका छन्, के कारण होला?
यो हाम्रो यहाँ यो तल्लो तटीय क्षेत्रका उपभोक्ताहरूले जथाभावी ढुङ्गा गिट्टी बालु उठाइराखेका छन् सर। त्यस हुनाले यो खोला खस्दै गयो अनि यहाँ मुहान सुक्न गयो सर।
ढुङ्गाजन्य वस्तुहरूको उत्खनन बढी भएर मुहान सुकेको भन्नुहुन्छ, यहाँको त्यो बुझाइरहेको छ।
हजुर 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 हजुर।
अब के गर्नु पर्ला त यिनी मुहानहरू बचाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि सर यो जस्ता यस्ता ढुङ्गाजन्य पदार्थहरू यस खोलाबाट निकाल्नु भएन। यसको रोकथामको लागि यहाँ जस्ता मिडिया सङ्घ संस्थाले पहल गरिदिनु पर्यो। अनि हामीले यहाँका स्थानीय बासिन्दाहरूले पनि जस्तो खुल्ला कताकति खुल्ला चरीचरण छ त्यसलाई अलि नियन्त्रणमा ल्याउनुपर्छ होला सर।
नियन्त्रणमा ल्याउनु पर्यो। यो तटबन्ध भइसकेपछि यो नजिकै रहेको बस्तीको लागि बनाएको अथवा के को लागि बनाएको? यो बस्तीलाई के भन्छ? यो महतनिया खोला नै भन्छ अथवा के भन्छ यसलाई?
यसलाई उसरी संक्षिप्तमा महतिनी खोलाको नामले नै चिनिन्छ सर। तर यहाँभित्र पसेपछि अब सानो सानो आफ्नो आफ्नो टोलहरू हुन्छन् त्यो।
यो के टोल भन्छ?
हजुर, यसलाई मङ्गले मरे भन्छन् सर।
यो मङ्गले मरे भन्नाले मङ्गले भन्ने मान्छे मरेर यो त्यो मङ्गले मरे टोल राखेको।
हजुर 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 हजुर।
कति सालमा बसेको हो यो बस्ती?
यो बस्ती सर करिब 48 42 सालतिर बसेको सर।
2022 सालदेखि बसेको बस्ती हो र यही बस्ती बचाउनका लागि यो तटबन्ध भएको हो।
हजुर हजुर।
यसमा केही श्रमदान पनि गर्नुभएको छ यहाँका उपभोक्ताले?
तटबन्ध श्रमदान यसमा 25% श्रमदान छ सर।
25% श्रमदान हुन्छ।
हजुर हजुर,
स्रोत साधन प्राप्त भयो भने यस्ता तटबन्धहरू अरू गर्न सक्नुहुन्छ यहाँहरूले।
गरिराखेको छ सर, हामी गर्दै आएको छौँ। यो साल पनि भू संरक्षणका चुरे समूहका कार्यक्रमहरू छन्, हामी गर्दैछौँ सर।
यस्ता जानकारी यो समूह सम्बन्धीका र संरक्षण सम्बन्धीका जानकारी हामीलाई दिइराख्नुहोला, हामीसितै रहनुहोला।
हस्।
दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ हरियो बोर्ड र सेतो अक्षरले लेखिएको छ नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय, भू तथा जलाधार संरक्षण विभाग, जिल्ला भू संरक्षण कार्यालय तुलसीपुर दाङ, उपभोक्ता समूहको नाम भनेर झुप्पाखाडा चमारे सिँचाइ कुलो उपभोक्ता समिति र स्थान राजपुर 4 महतिनिया खोला देउखुरी दाङ, कार्यालयको नाम स्यालेपानी मुहान संरक्षण, कुल लागत रु 1,65,333 रुपियाँ 33 पैसा, अनुदान सहयोग संस्था उल्लेख गरिएको छैन र अनुदान सहयोगी संस्था जिल्ला भू संरक्षण कार्यालय तुलसीपुर दाङबाट रु 1,33,333 रुपियाँ 33 पैसा र प्राविधिक अनुदान समेत यहाँ छ र जनश्रमदान 32,000 बराबरको यहाँका उपभोक्ताहरूले, यहाँका जनसमुदायहरूले जनश्रमदान गरेको उल्लेख गरिएको छ र यसबाट लाभान्वित घरधुरी सङ्ख्याका कुरा गर्नुपर्दा 20 रहेको छ। उपलब्धिहरूमा स्वच्छ पिउने पानी प्राप्त हुने, जलवायु परिवर्तन अनुकूलन र आर्थिक वर्ष 2072-73 यो कार्य सम्पन्न भएको उल्लेख गरिएको छ र कार्यक्रमको नाउँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम अन्तर्गतको कार्यक्रम भनेर यो तटबन्ध गरिएको र मुहान संरक्षण गरिएको नजिकै रहेको बोर्ड हो। दर्शकवृन्द, हामी भित्री महतनिया खोला रहेका छौँ, राजपुर 4 हामीले जानकारी गराइरहेका छौँ। यो देउखुरी उपत्यकाको राजपुर गाउँ विकास समिति वार्ड नम्बर 4 को भूगोल हो। दर्शकवृन्द, यति बेला हामी छौँ महतिनिया खोला र महतिनिया खोलामा एउटा देखिराख्नु भएको छ दृश्यमा एउटा पाइप लगिएको छ। त्यो पाइप कहाँबाट कहाँको लागि गएको छ र यसले के गरिरहेको छ, के काम गर्छ यो पाइपले, अथवा यहाँभित्र पानी छ कि छैन कि, अथवा के छ अवस्था, त्यो सम्बन्धी जानकारी दिनका लागि हामीसित यति बेला हुनुहुन्छ झुप्पाखाडा महिला सामुदायिक वनका अध्यक्ष सुनिता बुढा। हामी थप जिज्ञासा राख्नेछौँ उहाँसित। सुनिताजी, यो दृश्यमा देखिने पाइप छ, यो के भन्छ, यो ठाउँलाई के भन्छ र यो पाइप कता गएको छ यो?
यो बाँध स्याले बाँध भन्ने यहाँ माथि छ, त्यहाँबाट पाइप गाडेर अब यसरी पारी खरजाला बस्ती भनिन्छ यसलाई, त्यो बस्तीमा पुगेको छ यो अहिले यो पानी। अहिले पानी त गइरहेछ हालको लागि त अहिले त, तर बर्खा गाह्रो छ यहाँ।
बर्खा के गाह्रो हुन्छ?
बर्खा अब माथिबाट खोलाहरू उर्लेर आउँछ के अरे होइन, त्यसपछि अब छैन त्यस्तो खम्बाहरू पनि त्यस्तो पक्का छैन, खामाहरू गारेर हो लग्ने, त्यति बेला फेरि उठाउनु पर्छ, नत्र भने पाइप लगिदिइहाल्छ खोलाले।
बर्खामा पुरै पाइप उठाउनुपर्छ।
हजुर बर्खा
अब धान खेती पनि बर्खामा हुने, पाइप सिँचाइ पनि नहुने, कसरी सम्भव हुन्छ त त्यति बेला?
अब त्यति बेला बर्खाको लागि त अब बिचराहरू उहाँहरूले अब तेल खर्च गरेर पम्प सेटबाट चारेर
पम्प सेटबाट त्यसरी चार्ने गर्ने, त्यसरी रोपाइँ गर्ने, रोपाइँ पनि लाग्छ यो बस्तीमा?
हुन्छ, रोपाइ पनि हुन्छ।
रोपाइँ पनि हुन्छ। यसको मुहान यता जङ्गलमा छ,
जङ्गलमा छैन सर, खोलामै छ।
यता पनि खोला छ, त्यो कुन खोला भन्छ त्यसलाई?
हजुर खोला छ, त्यो स्याले खोला, त्यो स्याले बाँध भनेर चिनिन्छ त्यो।
स्याले बाँध भनेर चिनिन्छ।
हजुर
स्याले बाँधबाट आएको पानी हो यो।
हजुर।
अब यसलाई सधैँ अब बर्खामा पनि सिँचाइ गर्नका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब बाँध त अब पक्की नै भयो सर होइन, त्यसपछि अब पाइप बिछाउनको लागि अब जस्तो ऊ त्यहाँ देखिराख्नु भएको छ खामाहरू गारेर त्यहाँ अब कच्ची छ त्यो त अहिले पक्का बनाइदिएपछि अब सहज हुन्थ्यो अलि राम्रो, माथिबाट दिवालहरू उठाएर पक्की दिवालहरू उठाएर, अनि पाइप पनि पुरै टुक्रिया छ कि यो पानी आउँछ छैन, पाइपहरू पुरै टुक्रेर आधा आधा छ सारा जोडेर।
सिँगै पाइप पनि छैन। यो गाउँले नै मिलेर खरिद गरेको अथवा कुनै संस्थाले यो केही सहयोग गरेको छ? यो पाइप
होइन संस्थाले होइन, बिचरा व्यक्तिगत उहाँहरूले नै आफै किन्नुभयो।
व्यक्तिगतै हो, यो आफै किन्नुभएको छ। यो असुविधा छ, बर्खामा यो पाइप उठाउनु पर्ने र ट्युबवेलबाट त्यो सिँचाइ गर्नुपर्ने अवस्था रहेको छ। अहिले हिउँदमा मात्रै यो सहज भएको छ, पानी गएको छ।
हजुर हिउँद बर्खा त आपतै हुन्छ।
सामुदायिक वन सम्बन्धी र संरक्षण सम्बन्धीका जानकारी हामीलाई गराउनका लागि हामीसितै रहनुहोला।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ एउटा पोखरी छ जहाँ पानी रहेको छैन यति बेला, र हामी यो सम्बन्धी थप जानकारी लिनेछौँ, जसका लागि झुप्पाखाडा महिला सामुदायिक वनका एकजना उपभोक्ता हामीसित हुनुहुन्छ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
मेरो नाम प्रेमराज गिरी।
प्रेमराज गिरी, कहाँ बस्नुहुन्छ यहाँ?
हजुर, यहाँ मथिनी खोलामा।
महतनी खोलामा बस्नुहुन्छ।
हजुर,
यो तपाईँको पछाडि रहेको एउटा पोखरी छ, यो कहिले निर्माण गर्यो, कसले निर्माण गरिदिया हो? यो
यो पोखरी जिल्ला भू संरक्षण दाङले।
दाङले गरिदिया।
हजुर, यो 2072 सालमा।
कहिले गरे हो, केही सम्झना छ यहाँलाई? 72 सालमा। के का लागि बनाएको हो यो पोखरी?
यो पोखरी विशेष वन्यजन्तुको लागि बनाइएको हो।
वन्यजन्तुको सिँचाइको आपूर्ति पनि गर्छ यसले?
हजुर, यसले सिँचाइको गर्दैन सर।
वन्यजन्तुकै लागि हो।
हजुर।
यति बेला पानी छैन, सुकेको छ, वन्यजन्तु त यति बेला पनि पानीको आवश्यकता पर्छ होला वन्यजन्तुलाई, किन यति बेला सुक्या छ गिरिजी?
हजुर,
यो
यो सुकाएको कारण यो सिँचाइको लागि पानी अन्त लगेको छन् उपभोक्ताहरूले।
पानी अभाव भयो यति बेला।
हजुर,
कुन मूलबाट आउँछ पानी यहाँ?
यो स्याले मूलदेखि। हजुर।
स्याले मूलबाट। स्याले बाँधकै पानी यहाँ पनि आउँछ।
हजुर। हजुर, स्याले बाँधकै पानी आउँछ।
अब कहिलेसम्म भरिन्छ त यसमा पानी?
यो अब लगत्तै 2-4 दिन पछाडि अब यता सिँचाइ भ्याइएपछि।
अहिले गाउँमा सिँचाइ भइरहेछ, त्यसपछि यो भरिन्छ।
हजुर, अहिले गाउँमा सिँचाइ भइरहेछ। हजुर,
यो वन्यजन्तु सम्बन्धीका जानकारी र यो संरक्षण क्षेत्रको जानकारी र विभिन्न सङ्घ संस्थाहरूले निर्माण गरेका वन्यजन्तु संरक्षणदेखि लिएर संरक्षणका भौतिक संरचनाहरू सम्बन्धी जानकारी दिनका लागि हामीसितै रहनुहोला।
हस्।
दर्शकवृन्द, महतनिया खोलाको बस्ती बचाउनका लागि गरिएको तटबन्ध भू संरक्षण कार्यालय तुलसीपुरले गरेको तटबन्ध भनेर यहाँका उपभोक्ता, अगुवा उपभोक्ताहरू, वनका पदाधिकारीहरू र यहाँका प्रतिष्ठित व्यक्तित्वहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ। यो तटबन्ध हामी महतनिया खोलाको तटबन्ध दृश्यमा देखाइराखेका छौँ। यो बस्ती बचाउनका लागि निर्माण गरिएको तटबन्ध हो। यसमा जनश्रमदान पनि रहेको छ र केही रकम भू संरक्षण कार्यालयले पनि दिएको छ र यो देखिराख्नु भएको छ। र यति बेला यो पोखरी देखिराख्नु भएको छ। पोखरी हामीलाई जानकारी गराउनु भएको छ गिरिजीले कि यो पोखरीमा यति बेला सिँचाइ भएकोले सिँचाइका लागि खेतमा पानी गएको हुनाले यो पोखरी यति बेला सुक्खा छ। अब 4-5 दिनमा यो पोखरी वन्यजन्तुका लागि हामीले आपूर्ति गर्नेछौँ, यसमा पानी भर्नेछौँ भनेर जानकारी दिनुभएको छ। र बोर्डमा लेखिएको छ, नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय भू तथा जलाधार संरक्षण विभाग जिल्ला भू संरक्षण कार्यालय तुलसीपुर दाङ। उपभोक्ता समूहको नाम झुप्पाखाडा चमारे सिँचाइ कुलो उपभोक्ता समिति, स्थान राजपुर 4 महतनिया खोला देउखुरी दाङ। कार्यक्रमको नाम स्याले संरक्षण पोखरी निर्माण अर्थात् पानी ताल भनिएको छ। कुल लागत 2,69,132 रुपियाँ 33 पैसा र अनुदान सहयोगी संस्था जिल्ला भू संरक्षण कार्यालय तुलसीपुर दाङबाट रु 2 लाख, प्राविधिक अनुदान समेत जनश्रमदान रु 69,132 रुपियाँ 33 पैसा र लाभान्वित घरधुरी सङ्ख्या 12, लाभान्वित जनसङ्ख्या 60। आर्थिक वर्ष 2072-73 निर्माण गरिएको रहेछ दर्शकवृन्द यो। र उपलब्धिका कुरा गर्नुपर्दा जलवायु परिवर्तन अनुकूलन व्यवस्थापन मत्स्य पालन समेतको यसले आवश्यकता परिपूर्तिका लागि यो निर्माण गरिएको उल्लेख गरिएको छ। त्यसै गरी यो बस्तीका खेतहरू सिँचाइ गर्नका लागि र वन वन्यजन्तु जैविक विविधताको संरक्षणका लागि मूलतः वन्यजन्तुको पिउने पानी आपूर्ति गर्नका लागि र पशु चौपायाहरूलाई पनि घरपालुवा पशु चौपायाहरूका लागि पनि पिउने पानी उपलब्ध गर्न र पर्यावरण र पर्यटनमा टेवा पुग्ने गरेर पनि यो निर्माण गरिएको कुरा बोर्डमा उल्लेख गरिएको छ। र कार्यक्रम राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गतको कार्यक्रम हो भनेर बोर्डमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यसै राप्ती अञ्चलको सुगम जिल्ला दाङ, दाङ जिल्लामा दुईटा उपत्यका हामीले जानकारी गराइराखेका छौँ। एसियाकै ठुलो उपत्यका दाङ उपत्यका र त्यसपछि दोस्रो ठुलो उपत्यका देउखुरी उपत्यका। देउखुरी उपत्यकाको निकै दुर्गम भूगोल यति बेला राजपुर 4 महतनिया खोलामा छौँ हामी। यहाँ झुप्पाखाडा महिला सामुदायिक वनको छैटौँ संरक्षण यात्राको श्रृङ्खलामा रहेका छौँ र यति बेला महतनिया खोलाको किनारतिर हामी पुगेका छौँ। महतनिया खोला बस्ती काट्ने र बस्तीतिर खोला जाने निकै सम्भावना रहेको छ। अब विगतमा भू संरक्षणले ठाउँ ठाउँमा र विभिन्न सङ्घ संस्थाहरूले ठाउँ ठाउँमा तटबन्ध गरिदिए पनि तटबन्ध गरेको ठाउँभन्दा अन्यत्रबाट खोलाले काट्दै आएको र बस्तीहरू खतरामा परेको जानकारी यहाँका उपभोक्ताहरूले हामीलाई दिनुभएको छ र यो तत्काल तटबन्धको आवश्यकता रहेको छ। त्यसैले सम्बन्धित पक्षले चाहे त्यो तराई मधेस चुरे राष्ट्रपति संरक्षण विकास समिति होस्, चाहे त्यो जिल्ला विकास होस्, सरोकारवाला निकायहरूले, चाहे त्यो गाविस होस्, सबै सरोकारवालाहरू निकायले यो बस्ती बचाउनका लागि महतनिया खोलाको तटबन्ध दीर्घकालीन रूपमा यसको गुरु योजना बनाएर तटबन्ध गरिदिएपछि यो बस्ती जोखिममा पर्ने थिएन, यो बस्ती बचाउन सकिन्थ्यो भनेर यहाँका उपभोक्ताहरूले हामीलाई जानकारी दिनुभएको छ। र साँच्चीकै बर्खामा काटेको त यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। यो जोखिमपूर्ण बस्ती हो र यसलाई बचाउन जरुरी छ, आवश्यक छ। दर्शकवृन्द, झुप्पाखाडा महिला सामुदायिक वन राजपुर 4 महतनिया खोलाको ख खण्डमा अर्थात् 2 नम्बर खण्डमा यति बेला छौँ र वन देखिराख्नु भएको छ दृश्यमा। र हामीलाई जानकारी दिनका लागि अध्यक्ष सुनिता बुढा, उपाध्यक्ष सुनसरी रोका, सचिव सीमा रोका, सहसचिव कृष्णा पुन, कोषाध्यक्ष कल्पना गिरी, सदस्यहरूमा जुनमाया रोका, रामसरी रोका, पोबी घरती, अनुराधा पुन, टिकला विक, शिवकला पुन, सल्लाहकारहरू भीमकुमारी बुढा, लक्ष्मीप्रसाद बुढा र संस्थापक अध्यक्षहरू खोपी गिरी, त्यसपछिका अध्यक्षहरू क्रमशः रासमाया बुढा, भीमकुमारी बुढा लगायतकाले हामीलाई यो वन क्षेत्रभित्रका गतिविधिहरू, संरक्षण क्षेत्रभित्रका गतिविधिहरू र संरक्षण क्षेत्रमा के कस्ता कामहरू भएका छन् त्यो सम्बन्धी हामीलाई जानकारी गराइराख्नु भएको छ र दर्शक सामुन्ने हामी पस्किरहेका पनि छौँ। दर्शकवृन्द, हामी यस्तै राम्रा राम्रा दृश्यहरू र अझै विभिन्न सङ्घ संस्थाहरूले यो सामुदायिक वनले गरेका कामहरू अझै हामी देखाउनेछौँ।
दृश्यमा खतरनाक भिर जुन पहिरो खसेको देखिराख्नु भएको छ, यो चमारे पहिरो भनेर परिचित छ। यो पहिरोमा विगतमा कुलो खन्ने क्रममा 2062 सालमा 9 जना यहाँ समुदायका मान्छे, गाउँका मान्छेहरू, टोलवासी मान्छेहरू पुरिएको जानकारी प्राप्त भएको छ। जसमध्ये औषधि उपचारको क्रममा एकजनाको मृत्यु भएको, उहाँ सुनमाया रोकाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यसपछि यहाँ कुलो खन्न नसकेर पाइपको व्यवस्था गरिएको छ। अझै पनि यो भिरमा पहिरोको समस्या टरेको छैन, झन् पहिरो बर्सातमा पहिरो खस्ने र यो पाइप समेत पुरिदिने चिन्ता व्यक्त गरेका छन् यहाँका उपभोक्ताहरूले। र यो पाइपको व्यवस्था र यसलाई संरक्षण गर्नको लागि जालीको तटबन्धको व्यवस्था जिल्ला भू संरक्षण कार्यालय तुलसीपुरले गरिदिएको र थप यस्ता सङ्घ संस्थाहरू आएर यसलाई बचाउन जरुरी रहेको र पुनः यहाँ पक्की कुलोको व्यवस्था गरिदिए यो समस्या दीर्घकालीन रूपमा समाधान हुने यहाँका उपभोक्ताहरूले जानकारी दिएका छन्। चमारे मुहानबाट ल्याइएको पाइप देख्नुभएको छ, यो खानेपानीको आपूर्ति गरेको छ यो पाइपले र यो 225 मिटर लम्बाइ रहेको जानकारी हामीलाई दिनुभएको छ। यो ठुलो स्याले बाँधबाट ल्याइएको हो र यो नजिकका बस्तीमा रहेका उपभोक्ताहरूलाई पानीको आपूर्ति गरेको छ। यो पानी खानेपानीको आपूर्ति गर्ने पाइप हो र यहाँ खोलाको डरले खोलाले बर्खामा बगाइदिन्छ भनेर यो रुखबाट पोलको व्यवस्था गरेर रुखबाट आकाशमार्गबाट भनौँ, यसलाई आकाशमार्ग पनि भन्न सकिन्छ र त्यसरी लगेर अस्थायी रूपमा पोलहरू गाडिएको छ। यद्यपि बर्सातमा यसमा खरेमा पानी भरियो भने अथवा यो महतनिया खोलामा पानी भरियो भने यो पाइप त्यति यो पोलले काम नगर्न सक्ने अवस्था रहेको छ। दर्शकवृन्द, यति बेला हामी झुप्पाखाडा महिला सामुदायिक वनको वन क्षेत्रभित्र छौँ र यो भूगोल खण्ड 2 र 3 को बीचको भूगोल भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कडा चट्टान दृश्यमा देखिराख्नु भएको छ र त्यसपछि डोर छ यहाँ, कुलाको डोर, त्यो यो बाँध कुलाको लागि यो बनाइएको संरचना देख्नुभएको छ। यो सिँचाइका लागि यो सम्बन्धी हामीलाई जानकारी दिनुहुन्छ। यसलाई बीच खोला भन्ने गरिन्छ र यो सम्बन्धी थप जानकारी दिनका लागि झुप्पाखाडा महिला सामुदायिक वनका उपभोक्ता जसबहादुर घरती यति बेला हामीसित हुनुहुन्छ। हामी थोरै जानकारी लिनेछौँ। जसबहादुरजी, यति बेला हामी यो झुप्पाखाडा महिला सामुदायिक वनको कुन खण्डमा पुगेका छौँ, कहाँनिर पुगेका छौँ यति बेला हामी?
यसलाई हामी भिस खोला भन्छौँ सर।
बीच खोला, बीच खोला भन्छौँ।
हजुर, भिस खोला। हजुर,
अनि यो के बनाउनु भएको छ, कसले बनायो, यो के हो, के का लागि बनाउनु भएको छ यो संरचनाहरू?
यो सीमन्तभरि भू संरक्षणले दिनुभएको सर। बाँकी यिनी ढुङ्गा मुढा सब हामीले हाम्रो उपभोक्ताको श्रमदान हो सर। अनि यो काठ चाहिँ समुदायदेखि उपलब्ध भएको हो सर।
सामुदायिक वनले एउटा सिँगै रुख दियो यहाँहरूलाई।
हजुर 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 हजुर।
कति वर्ष जति भयो यो निर्माण भएको?
यो निर्माण भएको तपाईँको 58 सालको निर्माण हो सर।
58 सालको निर्माण हो।
हजुर
यहाँनिर यो काठले डुर बनाएर लैजानु भएको छ।
हजुर हजुर,
बाटो बाटोमा यही कुलोमा हो जुन पाइप देखिन्छ, त्यो पाइप यही कुलोको हो कि अथवा अर्को थप कुला छ?
यही कुलोको हो सर, यही कुलोको हो।
यही कुलो हो। यो यहाँनिर त समस्या छैन अब यहाँहरूलाई,
छ समस्या त थुप्रो छ सर। अब यसमा तपाईँको पुल चाहिएको छ, अनि तपाईँको पक्की नहर चाहिएको छ, अनि बान पनि मर्मत गर्नुपर्ने छ सर।
के छ भन्नुहोस् त?
अब के गर्ने, यहाँ त अब उपभोक्तादेखि केही उपाय छैन। कुनै निकायले हेर्नुभयो र दिनुभयो भने गर्ने विचार।
कुनै निकायले हेर्ने र दियो भनेपछि श्रमदान त गर्न सक्नुहुन्छ, यहाँको उपभोक्ता गर्न सक्नुहुन्छ।
हजुर, गर्न सकिन्छ सर, सकिन्छ सकिन्छ सकिन्छ।
अब यो बीच खोलाको खण्ड 2 र 3 को बीचको भूगोलमा यति बेला हामी छौँ।
हजुर,
यहाँ के छ? यहाँ वन्यजन्तुहरू पनि पाइन्छन्? वनमा कस्तो छ?
ए थुप्रो छन् सर यहाँ। रातिया भया अनि तपाईँको कहीँ जरायो पनि आउँछन्, अनि कोही चितलहरू पनि आउँछन्, एउटा दुईवटा फाटफुट, अनि कालिसहरू छन् सर यहाँ, बनिवल छन्, थुप्रो छन् सर यहाँ जनावर।
थुप्रै वन्यजन्तुहरू छन्।
हजुर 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 सर, हजुर
खोला नजिक भए हुनाले पानी पनि भए हुनाले आउने गर्छन्। यो सामुदायिक वन सम्बन्धी र यिनी संरचना सम्बन्धीका जानकारी हामीलाई दिइराख्नुहोला, हामीसितै रहनुहोला।
हजुर हजुर, हुन्छ सर।
देउखुरी उपत्यकाका 11वटा गाविसमध्येको एउटा गाविस धेरै दुर्गम दूरदराजमा रहेको गाविस राजपुर गाविस। राजपुर गाविसको पनि अति विकट ठाउँ भित्री महतिनिया खोला, जो 4 नम्बर वडामा पर्दछ र त्यसको यो जति अब बाटोघाटो यातायात र विद्युतले जति असुविधा भए पनि प्राकृतिक स्रोत सम्पदाहरूले निकै धनी मानिन्छ। यहाँ मनमोहक दृश्यहरू छन् र रमाइला दृश्यहरू छन्। प्राकृतिक स्रोत साधनको संरक्षण भएको छ, वन जङ्गलको संरक्षण भएको छ र यहाँ विभिन्न सङ्घ संस्थाहरूले भौतिक संरचनाहरू निर्माण गरेर यहाँका नागरिकहरूलाई सुविधा दिने प्रयास गरेको पनि छ। यद्यपि तिनी सुविधाहरू पर्याप्त छैनन्। विभिन्न व्यवधानहरू आइरहने बेला बेलामा यो सिँचाइदेखि लिएर खानेपानीका आपूर्तिहरू अवरुद्ध हुने पनि यहाँका नागरिकहरूले आफ्ना कठिनाई सुनाएका छन्। र यसैबीच हामी यति बेला चमारे बाँधमा पुगेका छौँ। यो चमारे कुलाको मुहान हो, बाँध हो र यहाँबाट बस्तीमा कुलो गएको छ र यो चमारे कुलोका अध्यक्ष पनि यति बेला हामीसित हुनुहुन्छ र उहाँले यो सम्बन्धी हामीलाई जानकारी गराउनुहुन्छ। यो बाँध कहिले बनेको हो, कसले बनाइदिएको हो, यसको आवश्यकता किन पर्यो र योभन्दा पहिला के कस्ता समस्याहरू यहाँ आइपर्थे त्यो सम्बन्धी जानकारी गराउनुहुन्छ। चुरे समूहका अध्यक्ष हुनुहुन्छ उहाँ खिमबहादुर राणा, उहाँसित हामी जानकारी लिनेछौँ। खिमबहादुरजी, यो बाँधलाई के बाँध भन्छ, थप प्रश्न पारिदिनुहोस् न।
यो बाँधलाई सर यो चमारे सिँचाइ कुलो बाँध भनिन्छ सर।
कै सालमा बनेको हो यो, केही सम्झना छ?
हजुर, 53 कस्तो ऊ 62-63 को हो सर यो।
62-63को जनआन्दोलनसितै यो बाँध पनि तयार भयो।
हजुर,
यो हुनुभन्दा पहिला के कस्तो समस्या थियो यहाँ सिँचाइको?
यो समस्या धेरै थियो सर। यस बेला उस बेला त यो दाउराको ढुङ्गाको गाह्रो लगाइकन ऊ बाँध बाँधेर तयार गरिरहेको थियो।
प्रत्येक वर्ष दाउरा ढुङ्गा खोज्नुपर्ने, प्रत्येक वर्ष मर्मत गर्नुपर्ने अवस्था आउँथ्यो।
हजुर, त्यस्तै हुन्थ्यो सर। अनि यस्तै ढुङ्गाहरू झाला काटेर बाँध बाँधिन्थ्यो सर।
अहिले यो बनेपछि के कस्तो सुविधा महसुस भएको छ, त्यहाँको नागरिकले कस्तो महसुस गरेका छ?
यो बनिसकेपछि सर धेरै धेरै कहाँ कहाँ आकाश पातालको फरक परेको थियो। त्यही पनि फेरि पनि अहिले त यो दाँत नभए जस्तो भएको छ अहिले। यसलाई पनि अहिले सुधार गर्नु, यो अब यसलाई स्याहार सुसार कसरी गर्ने हो, योलाई बाँध मर्मत गर्नुपर्ने छ सर।
कस्तो दाँत नभए जस्तो के गरिदिनु पर्यो अब? अध्यक्ष हुनुहुन्छ तपाईँ, के कस्तो पहल गरिराख्नु भएको छ त?
अब यस्तै हो सर, अब जो सक्दो गरिरहेकै छ।
स्रोत साधनको उपलब्धि अथवा प्राप्त भयो भने थप उपभोक्ताहरूले श्रमदान गर्न सक्नुहुन्छ?
सक्छन् सर त्यस्तै।
सक्नुहुन्छ।
हजुर,
यो बस्ती कति टोलमा जान्छ त यो कुलो?
यो लगभग 33-34 घरलाई हुन्छ सर।
34-33 घरलाई, 33-34 घरलाई हुन्छ। बिचबिचमा यो हामीले पाइप पनि देख्यौँ।
हजुर हजुर
पाइप के त्यो किन पाइप राख्नु भएको छ, कुलो नै किन खन्नु भएको छैन त त्यहाँ?
हजुर, यो बर्खाको समस्याले गर्दा सर।
वर्षाको समस्याले के छ त्यहाँ? थायी संरचना अथवा पक्की संरचनाहरू कुलो त्यहाँ पक्की बनायो भनेपछि समस्या समाधान हुन्छ अथवा पहिरो आइराख्ने समस्या हुन्छ?
हजुर, पहिरो आइराख्ने हुन्छ सर। त्यहाँबाट त्यो पहल त गरिराखेका छौँ सर, यस्तो यस्तो ठाउँमा यस्तो भइरहेछ, यसमा हामीले के गर्नुपर्ने हो भनेर पहल त गरिरहेछौँ सर।
यसको सरसफाइ पनि गर्नुहुन्छ कि अब बर्खामा मात्रै गर्ने अनि त्यसपछि सरसफाइ नगर्ने कुलाको के गर्नुहुन्छ त?
होइन, सरसफाइ त हामी गरिरहेको छौँ सर।
के छ अब तपाईँ अध्यक्ष हुनुहुन्छ, कसरी मिलाउनु भएको छ त?
त्यो यही अहिले पाइप भएर।
झराली हो?
हजुर, झराली हो। हजुर हजुर,
झराली नआएपछि के हुन्छ झरालीमा? अथवा कुनै उपभोक्ता के हो खारा भन्ने?
खारा लाग्छ। खारा भनेको जस्तै अब जो काममा आएन उसलाई फेरि जुन उसमा लगाइएको छ त्यो यो ऊ जरिवाना जस्तै एउटा
जरिवाना हो? कति तिर्नुपर्छ खारा एउटा उपभोक्ता काम गर्न आएन कुलामा भनेपछि?
400 रुपियाँ सर।
400 रुपियाँ दिनको कि 3-4 दिनको?
हजुर, दिनको सर।
दिनको।
हजुर
हामीसित थुप्रै झुपाखडा महिला सामुदायिक वनका गतिविधि सम्बन्धी जानकारीका लागि यहाँको आवश्यकता छ, हामीसितै रहनुहोला।
हजुर, हुन्छ सर।
दर्शकवृन्द, यति बेला हामी झुप्पाखडा महिला सामुदायिक वनको वन क्षेत्रभित्रको 2 नम्बर र 3 नम्बर खण्डको सिमानादेखि यो चमारे कुलोको बाँधदेखि अब अर्को खण्डमा जाने भनेर फर्किने क्रममा रहेका छौँ। र यति बेला हामीसित जानकारीका लागि र यो संरक्षण यात्रा कार्यक्रममा हामीलाई सहयोग गर्नका लागि समूहका अध्यक्ष हुनुहुन्छ सुनिता बुढा, त्यसै गरी कोषाध्यक्ष कल्पना गिरी र अध्यक्ष चुरे समूहका अध्यक्ष खिमबहादुर राणा, त्यसै गरी झुप्पाखडा महिला समुदाय वन उपभोक्ता समूहका सल्लाहकार लक्ष्मी प्रसाद बुढा हुनुहुन्छ। त्यसै गरी उपभोक्ता हुनुहुन्छ सुभाष चौधरी, सुनिल बुढा, विजय गिरी, जसबहादुर घरती, प्रेमराज गिरी, बलबहादुर केसी, नवीन चौधरी र त्यसै गरी सहकर्मी मित्र पत्रकार हुनुहुन्छ मेघमन बुढा पनि हामीसितै अहोरात्र संरक्षण यात्रामै खटिनु भएको छ। त्यसै गरी च्याम्रे सामुदायिक वन उपभोक्ता समूहका एकजना उपभोक्ता पनि हुनुहुन्छ र हामी यो समूहका गतिविधिहरू र यो समूहले संरक्षण क्षेत्रमा मारेको फड्को र संरक्षण क्षेत्रमा गरेका कामहरूको जानकारी र दृश्य समेतको जानकारी यहाँहरू समक्ष पस्कने नै छौँ। हामी छोडेर कतै नजानुहोला। चमारे कुलो बाँधबाट आएको कुलो र बीचबीचमा काठको डोर बनाएर पनि ल्याइएको छ र पाइप पनि राखिएको छ, मोटा मोटा पाइपहरू राखिएको छ। तर पहिरोको जोखिम निकै पहिरोको जोखिम रहेको छ र पहिरो कुन बेला खस्ने हो र यो पानी अवरुद्ध हुने हो यहाँका उपभोक्ताहरूलाई चिन्ता परेको छ। यति बेला नै बर्खामा पहिरोको सम्भावना बढी हुने र बर्खामा सिँचाइको अभाव हुने हो कि भनेर यहाँका अगुवाहरूले चिन्ता व्यक्त गरेको अवस्था छ र सम्बन्धित निकायबाट यसलाई रिपेयरिङ गर्ने, यो पाइपलाई रिपेयरिङ गर्ने अथवा यो पहिरो रोकथामका लागि कुनै उपाय गरिदिए हुन्थ्यो भनेर झुपाखडा महिला सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार लक्ष्मीप्रसाद बुढाले बताउनु भएको छ। हुन पनि निकै खतरा रहेको छ र पहिरो झर्ने क्रममै छ। बर्खामा त यो पहिरो झन खस्छ कि जस्तो देखिएको छ यति बेला। भित्री महतनिया खोलाको झुपाखडा सामुदायिक वनको वन क्षेत्रभित्र यति बेला छौँ। यति बेला हामी महतनिया खोलामा छौँ। खोलामा आकाश मार्गमा गएको पाइप पोलको व्यवस्था गरिएको छ। त्यसपछि असनाको रुखबाट यो पाइप पारी पल्लोपट्टि बस्तीमा गएको छ। यहाँ एक घर परिवारको मात्रै बसोबास रहेको जानकारी हामीलाई प्राप्त भएको छ र उहाँ दलित समुदायको परिवार हुनुहुन्छ र उहाँलाई यो सिँचाइको आपूर्तिको लागि केयर नेपालले यो पाइपको व्यवस्था गरिदिएको, उपलब्ध गराइदिएको र सिँचाइको व्यवस्था केयर नेपालले गरिदिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। झुपाखडा सामुदायिक वनको वन क्षेत्रको खण्ड 2बाट यति बेला फर्किने क्रममा अर्को खण्डमा जाने क्रममा छौँ र यो ठुलो स्याले बस्तीमा रहेको यो महतनिया खोलाले कटान गरेको ठाउँ हो। यो पनि तत्काल तटबन्ध नगरे यहाँ पनि खतरा हुने र यो खोलाभित्र पस्ने भत्किने क्रममा रहेको, पहिरो जाने क्रममा रहेको यहाँ दृश्यमा देखिएको छ। महतनिया खोलाको दाहिने बायाँ दुवैतिर उच्च जोखिम रहेको छ कटानको। यो खोला घरि दायाँ जाने, घरि बायाँ जाने, घरि यतातिर चाप्ने, घरि उतातिर चाप्ने गरेको छ। दृश्यमा देखिराख्नु भएको छ। यो खोलाले आक्रान्त भएका छन् यहाँका नागरिकहरू, यहाँका बस्तीवासीहरू र यो खोलाको दीर्घकालीन रूपमा व्यवस्थापन गर्नका लागि तटबन्धको गुरु योजना नै बनाएर अघि बढ्नुपर्ने र दीर्घकालीन रूपमा बस्तीमा पस्नबाट र विभिन्न भौतिक संरचनाहरू बगाउने गर्दछ र जोखिममा रहन्छन्, पहिरोले भस्काउने गर्दछ, तिनी चिजहरूलाई रोक्नुपर्ने माग यहाँका नागरिकहरूले सम्बन्धित निकायको ध्यान जाओस् र यसलाई व्यवस्थापन गर्न जरुरी छ। होइन भने यो खोला बस्तीमा जाने त्यत्तिकै खतरा रहेको हामीलाई जानकारी गराउनु भएको छ यहाँका अगुवा नागरिकहरूले। महतनिया खोलाले जङ्गल मात्रै होइन पहिरोको जोखिममा रहेको, यता बस्ती पनि जोखिममा रहेको छ। दृश्यमा देखिराख्नु भएको छ पहिरो, यहाँ पहिरोले खोलाको वारीपारी दुवैतिर पहिरोले आक्रान्त भएको छ। घरि वारी घरि पारी यो खोला पस्ने र बस्ती समेत जोखिममा पर्ने, यहाँको खेतीयोग्य भूमि पनि जोखिममा पर्ने भइरहेको छ। र नम्बरी जग्गादेखि लिएर 8 नम्बर ऐलानी, यहाँ ऐलानी जग्गाहरू पनि रहेको छ। यद्यपि यो नम्बरी जग्गा हो, नम्बरी जग्गा समेत यो खोलोले कटान गर्ने गरेको छ। यसलाई समयमै तटबन्ध गर्नुपर्ने देखिएको छ। यद्यपि पानीका मुहानहरू यहाँ प्रशस्त छन्, पानीका मुहान पानी भएर पनि पहिरोको बढी जोखिम भएको हो कि भनेर स्थानीयहरूको भनाइ पनि रहेको छ। दर्शकवृन्द, यति बेला एउटा संरक्षणकर्मी निजी वनका एउटा संरक्षणकर्ताको हामी यो निजी वनभित्र छौँ। यो झुपाखाडा सामुदायिक महिला वन सितैका एकजना उपभोक्ता हुनुहुन्छ। यो वनका स्वर्गीय भीम बहादुर गिरी र मना कुमारी गिरीका छोराहरूका क्रमशः शिवराज गिरी, हरिराज गिरी, कुलराज गिरी, प्रेमराज गिरी र डम्बरराज गिरी अर्थात् गिरी परिवारद्वारा यो वृक्षारोपण गरिएको जङ्गल हो यो। यसमा विभिन्न प्रजातिका गैरकाष्ठ उद्योगहरू र फलफुलका बिरुवाहरू पनि रोपिएका छन्। सागुन, सिसौँ, अमला, मसला र पृथक किसिमको एउटा अर्को प्रजातिको बिरुवा पनि यहाँ रहेको छ। यो मलेसियन साल पनि यहाँ रोपिएको छ र त्यसै गरी पौलानी भन्ने एउटा बिरुवा मरेको, जाग्न नसकेको भनेर हामीलाई जानकारी दिनुभएको छ। र त्यसै गरी फलफुलका बिरुवामा अनार, आँप का बिरुवाहरू पनि यहाँ रोपिएका छन्। यो कति भूगोलमा, कति क्षेत्रफलमा यो वृक्षारोपण गरिएको छ, के उद्देश्यले यो गर्नुभएको हो, त्यो सम्बन्धी हामी थप जानकारी लिनेछौँ। र थोरै यहाँ दुःखद कुरा, यो महतिनिया खोलाले स्वर्गीय भीमबहादुर गिरी र मोना कुमारी गिरीलाई एकैचोटि एकै दिन 2057 भाद्र 1 गतेका दिन कहाली लाग्दो घटना भएको रहेछ र उहाँहरूलाई यो महतिनिया खोलाले बगाएछ र उहाँहरू खोलाले बगाएर उहाँको देहान्त भयो, मृत्यु भयो। र उहाँकै स्वर्गीय भीमबहादुर गिरी र मना कुमारीका छोराहरू शिवराज गिरी, हामीले भन्यौँ कि हरिराज गिरी, कुलराज गिरी, प्रेमराज गिरी र डम्बरराज गिरीको यो निजी वन हो, यो निजी वन हो। यो नम्बरी जग्गामा उहाँहरूले विभिन्न प्रजातिका बोट बिरुवाहरू लगाउनु भएको छ र संरक्षण क्षेत्रमा उहाँहरू लाग्नु भएको छ। थप जानकारीका लागि हामीले जिज्ञासा राख्नेछौँ। यति बेला जानकारीका लागि हामीसित स्वर्गीय भीमबहादुर गिरी र मना कुमारी गिरीका सुपुत्र हुनुहुन्छ प्रेमराज गिरी। हामी थप जिज्ञासा राख्नेछौँ। गिरीजी, यो कहिलेदेखि यो वृक्षारोपण सुरु गर्नुभयो यो तपाईँले?
यो वृक्षारोपण हामीले 2072 सालदेखि।
2072 सालदेखि। कसरी वृक्षारोपण, अब खेतीपाती गर्ने बेला यो जग्गामा वृक्षारोपण गर्नुपर्छ भन्ने सोच कसरी पलायो यहाँलाई?
खेतीपाती गर्दाखेरि अब भनेको जस्तो अनाजहरू उत्पादन नहुने त्यो भएको कारणले हामीले यो वृक्षारोपण गरेको।
वृक्षारोपण गर्नुभयो र संरक्षण पनि गर्नुपर्छ, बिरुवा पनि उत्पादन गर्नुपर्छ भन्नेतिर लाग्नुभयो। कुन कुन प्रजातिका बोट बिरुवाहरू यहाँहरूले हुर्काउनु भएको छ, रोप्नु भएको छ?
हामीले सागुन, मसला, अमला, सिसौ, त्यसपछि मलेसियन साल।
मलेसियन साल भन्नुभएको छ। मलेसियन साल कतिको भएको छ, कति ठुलो भएको छ, कस्तो छ, के छ, कस्तो अवस्था छ?
अब मलेसियन साल भन्नुपर्दा अहिले साल नै रोपेको हो यही वर्ष।
कहाँबाट ल्याउनु भएको थियो यसको बिरुवा?
यसको बिरुवा यो गढवा सेक्टर वनदेखि।
गढवा सेक्टर वन कार्यालयले उपलब्ध गराएको। निःशुल्क अथवा सशुल्क कसरी ल्याउनु भएको थियो?
निःशुल्क भन्नुपर्छ।
निःशुल्क ल्याउनु भयो।
हजुर,
र अरू बोट बिरुवाहरू पनि निःशुल्क ल्याउनु भयो? मसला भयो, अमला भयो, सिसौँ भयो, सागुन भयो, यिनी बोट बिरुवाहरू पनि निःशुल्क ल्याउनु भयो कि सशुल्क ल्याउनु भयो कि के गर्नुभयो?
निःशुल्कै भन्नुपर्छ। सागुनभरि सशुल्क ल्यायौँ क्या।
कति क्षेत्रफल छ जग्गा?
हाम्रो 2 बिघा छ।
2 बिघा। 2 बिघा क्षेत्रफलमा तपाईँले यो निजी वन बनाउनु भएको छ।
हजुर हजुर,
निजी वन नै दर्ता गर्नुभएको छ कि अथवा अहिले रोपेको मात्रै निजी वन यसलाई दर्ता गर्नुभएको छैन?
अनि सबै निजी वनमै दर्ता छ।
दर्ता भइसकेको छ।
हजुर,
अब तपाईँका निजी वन सम्बन्धीका कुराहरू, थप कुराहरू, अब यसलाई बढाउने चिज, यो आफ्नो निजी वन बढाउने सोचमा हुनुहुन्छ, अब अहिलेलाई यत्तिकै राख्ने अथवा तपाईँसित थप जग्गा नभएको अवस्था कस्तो छ?
होइन अहिलेलाई यतिकै नै राख्ने छ।
अहिले यत्तिकै राख्नुहुन्छ।
हजुर
यदि थप यसबाट केही तपाईँहरूले आम्दानी लिन सक्नुभयो भने थप फेरि वृक्षारोपणतिर लाग्नुहुन्छ।
हजुर,
अन्तमा हामी मार्फत केही भन्नुहुन्छ, निजी वन क्षेत्रमा केही भन्नुहुन्छ, केही छ भनाइ यहाँको?
भनाइ भन्नुपर्दा केही पनि छैन सर।
केही छैन।
हजुर,
हुन्छ, अब सामुदायिक वन सम्बन्धीका पनि जानकारी राखिदिनु होला, हामीसितै रहनुहोला।
हस् हस्।
गिरी परिवारले गरेको वृक्षारोपण बनाइएको निजी वन कुलराज गिरी मूलतः, त्यसै गरी शिवराज गिरी, हरिराज गिरी, प्रेमराज गिरी, डम्बरराज गिरी संयुक्त गिरी परिवारले गरेको यो निजी वन अन्तर्गतको यो विजय के अरे मलेसियन साल यहाँ दृश्यमा देख्नुभएको छ। वृक्षारोपण गरेर मात्रै हुन्न, गोडमेल पनि गर्नुपर्छ, नत्र बिरुवा मर्ने गर्दछन्। यदा कदा सामुदायिक वनहरूमा वृक्षारोपण मात्रै गरिन्छ, गोडमेल गरिँदैन, त्यसैले धेरै बिरुवा मर्ने गर्दछन्। तर यहाँ गोडमेलको पाटोलाई पनि निजी क्षेत्रमा रहेको यो गिरी परिवारले त्यत्तिकै ध्यान दिएको देखिन्छ। यो मलेसियन साललाई गोलमेल गरिएको छ। त्यसै गरी सागुनलाई पनि गोडमेल गरेको हामीले पायौँ र यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू सागुन, सिसौँ, अमला, मसला, मलेसियन साल, पलाउनी भन्ने बिरुवा नजागेको अवस्था, त्यसै गरी फलफुलमा अनार, आँप र आँपका बुटा कृषिले उपलब्ध गराएको र त्यसै गरी अन्य बिरुवा सेक्टर वन कार्यालय गढुवाले उपलब्ध गराएको जानकारी पनि हामीलाई दिनुभएको छ। अम्रिसो छ, शिरीष छ, त्यसै गरी सिमलका बिरुवा पनि जागेको अवस्थामा छ र सबै बोट बिरुवाहरूलाई गोडमेल गर्ने र रोपे जति बिरुवा बाँच्छन् कि भन्ने आशामा विभिन्न प्रयासरत छौँ हामी भनेर प्रेमराज गिरीले हामीलाई जानकारी गराउनु भएको छ। झुप्पाखाडा महिला सामुदायिक वनको अर्को क्षेत्रतिर, अर्को खण्डतिर हामी यति बेला गइरहेका छौँ र हामीलाई विभिन्न किसिमका संरक्षण क्षेत्रका जानकारी दिनका लागि यो समूहका अगुवा र यो समूहका अध्यक्ष समेतका उपभोक्ताहरूको सहभागिता रहेको छ। यति बेला हामी महतनिया खोलाको यो गाउँ जुन खेत हो, खेतको बीचबाट त्यतातिर गइरहेका छौँ। अब हामी अर्को खण्डतिर जान्छौँ र अर्को खण्डमा रहेका संरक्षण सम्बन्धी भएका गतिविधिहरू हामी अब दृश्य गर्ने देखाउनेछौँ, यहाँहरूलाई दृश्यावलोकन गराउनेछौँ। झुप्पाखाडा महिला सामुदायिक वनका हामीले दृश्यहरू यति बेलासम्म देखायौँ। हामी 3 नम्बर खण्ड र 2 नम्बर खण्ड हेरेर 3 र 2 को सिमानासम्म पनि पुग्यौँ। हामी विभिन्न पानीका मुहानहरू र विभिन्न पहिरोका दृश्यहरू पनि यहाँहरूलाई देखायौँ र अब हामी यो सामुदायिक वनको अर्को खण्डमा जहाँ संरक्षण सम्बन्धी पनि काम भएका छन् त्यो खण्डतिर गइरहेका छौँ र दृश्यमा देखिराख्नु भएको छ। हामीलाई सामुदायिक वनका अध्यक्ष समेत सुनिता बुढा, सुनसरी रोका, सीमा रोका, कृष्णा पुन, कल्पना गिरी, जुनमाया रोका, रामसरी रोका, पोबी घरती, अनुराधा पुन, टिकला विक, शिवकला पुन, सल्लाहकारहरू भीमकुमारी बुढा, लक्ष्मीप्रसाद बुढा, संस्थापक अध्यक्ष खोपी गिरी, त्यसपछिका अध्यक्षहरू क्रमशः रासमाया बुढा, भीमकुमारी बुढा लगायतका उपभोक्ताहरू यति बेला हामीसित हुनुहुन्छ र वन क्षेत्रभित्र यति बेला हामी अर्को खण्डतिर प्रवेश गरेका छौँ। खानेपानीको ट्याङ्की यो जिल्ला भू संरक्षण कार्यालय तुलसीपुरले निर्माण गरिदिएको यहाँका उपभोक्ताहरूले जानकारी दिनुभएको छ। यद्यपि पानी चुहिएको अवस्थामा छ र यसलाई मर्मत सम्भार गर्नुपर्ने पनि जानकारी दिनुभएको छ। यो पानीको ट्याङ्कीले अथवा यो खानेपानीले यहाँका उपभोक्ताहरूलाई, सामुदायिक वनका उपभोक्ताहरूलाई, स्थानीय समुदायलाई पिउने पानीको आपूर्ति गरेको भनाइ यहाँको रहेको छ। झुप्पाखाडा महिला सामुदायिक वनको हामी अर्को खण्डतिर छौँ यति बेला र यो हामी बाँधमा छौँ। यो पनि सिँचाइको लागि निर्माण गरेको बाँध हो। जिल्ला भू संरक्षण कार्यालय तुलसीपुरले निर्माण गरेको बाँध हामीलाई जानकारी भएको छ र यो झुप्पाखाडा खोला भनिएको छ र यो सम्बन्धी थप जानकारीका लागि हामीले झुप्पाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहका एकजना उपभोक्ता यति बेला हामीसित हुनुहुन्छ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
मेरो नाम बलबहादुर केसी हो।
बलबहादुर केसी, बसाइ कहाँ छ यहाँको?
बलबहादुर बिच गाउँमा।
बीच गाउँमा। तपाईँ त विदेशतिर पनि बस्नुभयो अरे, कुन देश बसेर आउनुभयो?
म मलेसियातिर बसेको।
मलेसिया र यहाँको वनमा के फरक पाउनुभयो? वन राम्रो मलेसियामा छ कि हाम्रो नेपालमा छ?
नेपालमै राम्रो छ।
नेपालमा। मलेसियाको वन छैन? कुन प्रजातिका रुख बिरुवाहरू, काठहरू त्यहाँ पाइन्छ?
रुख बिरुवाहरू त यही प्रजातिको पाइन्छ, पर त्यहाँ यस्तो यहाँको जस्तो ट्राफिक वगेरा यस्तो हुँदैन। यहाँ कम छ, वहाँ धेरै हुन्छ गाडीहरूको।
गाडी धेरै हुन्छ। वन कति छ, कति मात्रामा? सहरको भाग बढी छ कि अथवा वनको भाग बढी छ?
सहरको भाग बढी छ वहाँ।
सहरको भाग बढी छ, वन कम छ।
हजुर, वन कम छ।
वन हेर्न कति टाढा जानुपर्छ सहरबाट?
धेरै टाढो जानुपर्छ वन हेर्नको लागि त।
धेरै टाढा। लगभग कति रुपियाँको टिकट काटेर कति किलोमिटर टाढा जानु पर्ला?
टिकट भन्दाखेरि त्यहाँको 60 70 रिङ्गेट जतिको काटेर जानुपर्छ।
जानुपर्छ, अलि टाढै जानुपर्छ वन। र हाम्रो त घर छेउमै वन छ, अब त्यहाँ नजिकै वन नहुनुको कारण के होला जस्तो लाग्छ?
नेपालको भन्दाखेरि
यहाँ कति बस्नुभयो मलेसिया?
मलेसिया धेरै बसेको हो, पर वहाँको वातावरणलाई हेरेर यहाँको वातावरणलाई हेरेर वहाँ सुविधा चाहिँ छ है नेपालको भन्दा।
सुविधा छ।
तर प्राकृतिक स्रोत साधन वन हाम्रो नेपालमा बढी छ,
लेकिन प्रकृतिको हिसाबले हाम्रो नेपाल चाहिँ धनी छ।
धनी छ। यो बाँध बनाउने बेला कहाँ हुनुहुन्थ्यो? यहाँ विदेशमै थिए हुनुहुन्थ्यो।
म विदेशमै थिएँ हजुर।
यो बाँध अब यो खोला कुन खोला, झुप्पाखाडा खोला भनिएको छ, कुन खोला हो? यो बाँधले के सुविधा भएको छ त?
यो खोला झुपाखाडा बाँध हो हजुर, र यो हाम्रो बाउ बाजेको पालादेखिको हो है। यो बाँध हाम्रो मतलब झुपाखाडा वनको भनौँ न सबभन्दा पुरानो बाँध हो यो। र यो बाँध पहिला यस्तो थिएन है, पहिला काठो ढुङ्गो लगाएर बनाउनु पर्थ्यो।
त्यति बेला धेरै गाह्रो हुन्थ्यो।
त्यति बेला धेरै गाह्रो के आए वर्ष मतलब धेरै मतलब मान्छे लाग्न पर्ने र बनाउन पर्ने हुन्थ्यो है।
त्यति बेला काठ ढुङ्गा माटो गराउँदा अथवा काठको व्यवस्था गरेर जोहो गरेर पानी खेततिर लैजाँदा सामुदायिक वनले काठ दाउरा दिने गर्थ्यो अथवा कहाँबाट त्यो जोहो गर्नुहुन्थ्यो?
त्यतिखेरको टाइममा हाम्रो वन समूह बनेको थिएन, मैले धेरै पहिलाको कुरा हो है।
धेरै पहिलाको कुरा।
र यो बाँध पनि धेरै पुरानो हो। त्यतिखेर चाहिँ हामी आफै उ गर्थ्यौँ है, र ढुङ्गा र त्यो मतलब काठ लिएर बनाउने यस्तो थिएन, यति राम्रो बनाएको थिएन। र म विदेश हुँदाखेरि नि यो बनेको हो है।
अहिले यो बन्दा कस्तो लागेको छ यहाँलाई?
यो बन्दाखेरि यस्तो लाग्छ कि हाम्रो गाउँमा पहिलाको भन्दा धेरै प्रगति भएको जस्तो देखिन्छ।
धेरै प्रगति भएको छ, तर सबै प्रगति भएको छैन, दुर्गमै जस्तो मानिन्छ, यातायातको सुविधा छैन।
यातायातको सुविधा त अब छैन, त्यो बिस्तारै अब होला नि, अब तपाईँहरू आउनु भएको छ न्युजहरू होइन, अब होला त बिस्तारै।
अन्तमा के भन्न चाहनुहुन्छ संरक्षण क्षेत्रमा रहेका साथीहरूलाई, जो संरक्षण क्षेत्रमा वन बचाउनतिर, प्राकृतिक स्रोत साधन बचाउनतिर लाग्नुभएका छ, त्यस्ता साथीहरूलाई हामी मार्फत के भन्न चाहनुहुन्छ?
म तपाईँहरू मार्फत त्यही भन्न चाहन्छु, सबैले सबै जसको पनि वन समूह छ है, उसले सबैले जोगाउन पर्छ र राम्रो हुनुपर्छ है। र सबैलाई मैले धन्यवाद गर्न चाहन्छु।
धन्यवाद गर्न चाहनुहुन्छ। अझै झुपाखाडा महिला सामुदायिक वनभित्रका गतिविधिहरू र संरक्षण क्षेत्रमा गरिएका क्रियाकलापहरूको जानकारी दिनुपर्ने हुन्छ, हामीसितै रहनुहोला।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, दाङ जिल्ला एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ उपत्यका र त्यसपछि दोस्रो ठुलो उपत्यका देउखुरी उपत्यका। देउखुरी उपत्यकाका 11वटा गाविस, 11वटा गाविस मध्येको एउटा गाविस राजपुर गाविस जुन दूरदराजमा रहेको छ र त्यही दूरदराजमा रहेको गाविस राजपुर गाविसको पनि एकदमै विकट मानिने 4 नम्बर वडाको भित्री महतनिया खोलामा यति बेला छौँ हामी। यहाँ झुपाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहको संरक्षण यात्राको छैटौँ श्रृङ्खला कार्यक्रममा छौँ र यो बस्तीको छेउछाउबाट दुईटा खोला बगेका छन्। एउटा महतनिया खोला छ भने अर्को झुप्पाखाडा खोला हो। दृश्यमा देखिने खोला झुप्पाखाडा खोला हो र यिनी दुईटै खोलाले यहाँका बस्तीहरूलाई आक्रान्त पारेको छ। काटेका छन् खोलाहरू, पहिरो आएको छ, भत्काएको छ र यहाँका बस्तीहरू जोगाउन यहाँका उपभोक्ताहरूलाई हम्मे हम्मे परेको अवस्था छ। विभिन्न सङ्घ संस्थाहरूले यहाँ सहयोग त गरेका छन्, त्यो सहयोग यद्यपि बालुवामा पानी राखे जस्तो छ, त्यो सहयोग पर्याप्त छैन। यहाँ एक ठाउँमा तटबन्ध गर्ने, अर्को ठाउँमा भ्वाङ परेका छन्, अर्को ठाउँमा तटबन्ध गर्ने, अर्को ठाउँमा खेत बगाएको छ, स्कुलका चौरहरू बगाएका छन्, स्कुलको चौर संरक्षण गर्नुपर्ने, बारी संरक्षण गर्नुपर्ने, खेत संरक्षण गर्नुपर्ने, महत्त्वपूर्ण संरचनाहरू संरक्षण गर्नुपर्ने, कुलाका बाँधहरू निर्माण गर्नुपर्ने यहाँका उपभोक्ताहरू धेरै विकास त भएको छ, यद्यपि बाटोघाटो, विद्युत, पानीका असुविधाहरू अझै पनि कायमै रहेको अवस्था छ। र यो देखिराख्नु भएको छ दृश्यमा, यो झुप्पाखाडा खोलाले बनाएको यो बगाएको खेत हो र यो खेतका खेत धनी, जग्गा धनी हामीसित हुनुहुन्छ, उहाँसित हामी थप जिज्ञासा राख्नेछौँ। तपाईँको उमेर कति वर्ष भयो र तपाईँको परिचय गराइदिनुहोस्। तपाईँको नाउँ के हो?
मेरो उमेर चाहिँ अहिले 62 भयो।
62 वर्ष।
62।
तपाईँको नाउँ के हो?
भाजी पुन।
के?
भाजी पुन।
भाजी पुन हो। तपाईँ कति सालदेखि यो महतनिया खोलामा बसोबास गर्दै आउनुभएको छ?
म लगभग भइगयो कमसेकम 30-35 वर्ष।
30-35 वर्षमा 2042 सालमा बसेको बस्ती भन्छन्, यो कति सालमा बस्या हो यो बस्ती?
यो त्योभन्दा पहिले 2013 सालमा बसेको भनेर भन्छन्। त्यो उसले तल त्यो पुरानो बस्तीवालाले त्यो अब तिनीहरू अब कहिले बस्यो, हामी त पछि आएको हो।
कति सालमा आउनुभयो तपाईँ?
म 42 सालमा आएको।
कहाँबाट आउनुभयो 42 सालमा?
म रोल्पाबाट, वा खोला, वा गाविसबाट।
रोल्पाको कुन ठाउँबाट? वा खोलाबाट आउनुभयो। उहाँ बेचबिखन गरेर आउनुभयो अझै जग्गा छ?
हजुर। नै उहाँको पनि जग्गा छ, अझ छ अलिकति।
जग्गा छ। अब यहाँ 2042 सालदेखि बस्नुभएको छ।
हजुर।
के छ यो खेत सेत बगाइरहेछ खोलाले, कस्तो छ अवस्था? यो तपाईँको खेत हो?
अब मेरो खेत हो यो चाहिँ। अब आफै च्यारा भानेर पनि हुन्न, अब के गरेर पनि हुन्न, यहाँ हर साल चाहिँ लगेको लगी गर्छ यहाँ।
अब के गरिदिए हुन्थ्यो राज्यले, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, के कसरी बचाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
त्यही भएर यहाँ मलाई चाहिँ अलिकति चाहिँ जाली त अनिवार्य चाहिएको छ मलाई।
जाली चाहिएको छ। जाली भएपछि तपाईँ यो खेत बचाउन सक्नुहुन्छ, श्रमदान अरू गर्नुहुन्छ?
हजुर सकिन्छु, त्यो त गरिदिन्छु म।
गरिन्छ। लगभग कति जति खेत बगाएको छ तपाईँको?
मेरो लगभग 10 कट्ठा 5 कट्ठा जति लग्यो होला।
5 कट्ठा जति लग्यो, यही खोलाले लग्यो।
यही
बर्खामा के हुन्छ, धेरै आउँछ यो, ठुलो आउँछ?
ठुलो बल लाग्यो भने पानी पऱ्यो भने त यहाँ त एकैछिनमा पाउँछ त, हुर्ली र वार्को पार भएर पाउँछ त यहाँ त।
आउँछ। अन्तमा के भन्नुहुन्छ त हामी मार्फत?
अब यसमा अलिकति चाहिँ मलाई जाली चाहिएपछि राम्रो हुन्थ्यो कि भन्ने मलाई आशा छ।
हवस् त, हामीलाई जानकारी दिँदै रहनुहोला, हामीसितै रहनुहोला। जति यो महतिनिया खोलाले आक्रान्त पारेको छ, खेत काट्ने, चौर काट्ने, स्कुलका चौरहरू काट्ने गरेको छ, त्यतिकै यो झुपाखाडा खोलाले पनि आक्रान्त भएका छन्। आफ्ना नम्बरी जग्गाहरू, खेतहरू काटिराखेको अवस्था छ। यद्यपि तटबन्धको व्यवस्था भएपछि यहाँ पनि सजिलो हुन्थ्यो भनेर झुपाखाडा महिला सामुदायिक वनसित आबद्ध रहेका उपभोक्ताहरूले भनिराख्नु भएको छ। यसै सन्दर्भमा एकजना उपभोक्ता हामीसित हुनुहुन्छ, हामी थप जिज्ञासा राख्नेछौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
नमस्कार, मेरो नाम रैमता घरती हो। म चाहिँ राजपुर 4 मतिन खोलामा बस्छु।
अनि कतिमा पढ्नुहुन्छ? यहाँको पढाइ पनि छ, पढाइ लेखाइ छोड्नुभयो कि छ कि के छ?
अहिले चाहिँ छोडिसके भन्नुपर्छ, इन्टर पास गरेको।
इन्टर पास कहाँबाट गर्नुभयो? इन्टर पास
गङ्दी स्कुलदेखि।
गङ्दी स्कुलबाट इन्टर पास गर्नुभयो।
हजुर।
किन माथिल्लो शिक्षा किन प्राप्त गर्न मन लागेन, किन जानु भएन त?
मन त लागेको थियो तर आर्थिक अवस्था कमजोरले गर्दाखेरि म।
आर्थिक अवस्था कमजोर भएर उच्च शिक्षाको लागि जान सक्नु भएन।
हजुर।
यद्यपि देउखुरीमै छ, अब देउखुरी बहुमुखी क्याम्पस लमैमै छ, धेरै पैसा त लाग्दैन थियो होला, अथवा पढ्ने मनै नभएर कि के हो?
होइन, अब घर आएपछि उफले अब कामले गर्दा पनि हो होइन, मम्मी मात्रै हुनुहुन्छ, त्यही भएर मम्मीलाई हेर्नुपर्छ, अनि त्यही भएर पनि हो।
त्यही भएर पनि हो। अनि यो समस्या, यो कटानको के समस्या, नम्बरी जग्गा हो कि यो ऐलानी हो कि कस्तो जग्गा हो, अनि कहिलेदेखि काटेको छ यो
हजुर। हजुर, यो अहिले नै जग्गा नै भनौँ है, धेरै भइसक्यो, 3-4 वर्ष भइसक्यो काट्नु लाग्यो।
कटान गरेको छ?
हजुर।
यसलाई यो समस्या समाधान गर्न के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ यहाँलाई?
त्यही हो, 4-5वटा जालीहरू ल्याइदिएपछि हामीले होइन ढुङ्गासँग बोकेर यता बाँध लगाउँथ्यौँ होला जस्तो लाग्छ।
अरू श्रमदान आफै गर्नुहुन्थ्यो, जालीको आवश्यकता पर्यो भन्नुहुन्छ।
हजुर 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 हजुर।
अन्तमा हामी मार्फत के भन्न चाहनुहुन्छ त?
तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब त्यति मलाई बोल्न दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सहयोग सदाभर रहिरहोस्, म यही कामना गर्न चाहन्छु।
हामीसितै निरन्तर संरक्षण यात्रामा हुनुहुन्छ र यहाँ छिमेकी सामुदायिक वनका एकजना उपभोक्ता हुनुहुन्छ। यहाँ ज्यामिरे सामुदायिक वन उपभोक्ता समूह, जुन राजपुरको 2 नम्बर र बेलाको 9 नम्बरको भूगोल पनि हो त्यो, त्यसलाई राजपुर 2 र बेला 9ले पनि परिचित छ ज्यामिरे सामुदायिक वन। उहाँ हामीसितै संरक्षण यात्रामा निरन्तर हुनुहुन्छ र झुपाखाडा सामुदायिक महिलाको वन क्षेत्रभित्रै विभिन्न ठाउँमा हामीसितै अवलोकनमा हुनुहुन्छ। उहाँसित हामी संक्षिप्त थोरै जिज्ञासा राख्नेछौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
हजुर, मेरो परिचय भन्नुपर्दा मेरो नाम सुभाष पुन हो। मेरो घर चाहिँ राजपुर 2 मुरेट खोलामा पर्छ।
राजपुर 2 मुङ्ग्रेठा खोलामा पर्छ, त्यसलाई के बेला 9 पनि भनिन्छ, किन होला?
हजुर हजुर, आधी बिचमा खोलो छ सर। खोलाले गर्दा यता खोलादेखि यतातिर राजपुर पर्छ अनि उतातिर बेला।
त्यो जुन सामुदायिक वन छ त्यो राजपुर 2मा हो, बेला 9मा, कुन भूगोलमा पर्छ वन?
बेला 9 राजपुर 2 दुइटै पर्छ सर।
दुइटै भूगोलमा पर्छ।
हजुर,
यो थोरै काम गर्ने सिलसिलामा अब राजपुर र बेला जानुपर्ने त्यस्तो झन्झट पनि छ तपाईँहरूलाई?
त्यस्तो त अब बजेटहरू अब गाविसले दिँदाखेरि आधी अब राजपुरतिरबाट पनि ल्याउने गरिन्छ, उतातिरबाट पनि बेलातिर पनि ल्याइन्छ।
अलि झन्झटिलो छ।
हजुर, दुवै ठाउँ जानुपर्छ।
अब पुन्जी, अब थोरै यहाँ सामुदायिक वनहरूमा सीमा विवादका कुरा पनि आउँछन्। तपाईँ फेरि झुप्पाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहको सीमासित पनि तपाईँको वनको सिमाना जोडिएको छ।
हजुर,
कहिलेकाहीँ तपाईँहरूको पनि विवाद हुन्छ सीमा सम्बन्धी?
नाइ सर, अहिलेसम्म त्यस्तो विवाद केही पनि छैन।
केही छैन।
अहिलेसम्म सम्बन्ध राम्रो छ एकदम।
तपाईँहरूले पनि सिमाना मिचेको र अथवा झुप्पाखाडाले पनि सिमाना मिचेको त छैन?
छैन सर त्यस्तो।
छैन, सौहार्दपूर्ण छ।
हजुर,
अनि आजको यो संरक्षण यात्रामा हामीसितै हुनुहुन्छ, कस्तो लाग्यो यो संरक्षण यात्रा कार्यक्रम?
संरक्षण केही वर्ष पहिले म आएको थिएँ सर यो गाउँमा। त्यति बेला यस्तो विकासहरू केही पनि भएको थिएन। अहिले 2-3 वर्षको म पनि बाहिरै बसेको थिएँ सर, इन्डिया बसेको थिएँ, चेन्नईतिर बस्थेँ।
कुन देश बस्नु भएको थियो?
अनि 3 वर्ष उता बसेपछि यता आएको छु। यता अहिले घुम्दाखेरि राम्रो लाग्यो, खुसी लाग्यो। यो भू संरक्षण भन्ने संस्थाले राम्रोसँग हेरेको रहेछ। हाम्रो गाउँतिर पनि हेरेको छ, यो के भन्छ लाफाले हेरेको छ।
लाभाको हेरेको छ।
हजुर।
अन्तमा हामी मार्फत अब संरक्षण क्षेत्रमा रहेका सबै मित्रहरूलाई र हाम्रो दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने अहिलेसम्म अब सबै अब मान्छेहरू होइन, अब जुनसुकै पनि के भन्छ सङ्घ संस्थाहरू हुन्छ, त्यो सङ्घ संस्थासँग आबद्ध भएर लाइजन गरेर अब आफ्नो गाउँमा के के चाहिएको छ सुविधाहरू त्यो अब पहल गर्नु पर्यो, गएर बस्नु पर्यो, कुरा गर्नु पर्यो होइन, मागहरू गर्नु पर्यो, अनि उनीहरूले पनि बुझिदिनु पर्यो। त्यही नै भन्न चाहन्छु।
हाम्रो संरक्षण यात्रामा निरन्तर यहाँले साथ दिनुभएको छ, यहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
देउखुरी उपत्यकामा रहेको एउटा भूगोल जुन राजपुर गाविस अन्तर्गतको भित्री महतनिया खोला 4 नम्बरमा पर्छ, त्यसको अन्तर्गतको एउटा सामुदायिक वन, जुन सामुदायिक वन झुपाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहको नाउँले परिचित छ र त्यो सामुदायिक वनमा हामीले संरक्षण यात्राको छैटौँ श्रृङ्खला कार्यक्रम गऱ्यौँ र त्यो संरक्षण यात्राको श्रृङ्खलामा हामीलाई बिहानदेखि नै यो संरक्षण यात्रामा साथ दिनुहुने एउटा स्थानीय सञ्चारकर्मी मित्र हुनुहुन्छ, सहकर्मी मित्र हुनुहुन्छ र संरक्षण क्षेत्रमा सञ्चारकर्मीको भूमिका के कस्तो हुन्छ र संरक्षण गर्दा कसरी यहाँहरूले कलम चलाउनुहुन्छ त्यो सम्बन्धी हामी केही जिज्ञासा राख्नेछौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
नमस्कार, मेरो नाम मेघमन बुढा। अहिले पेसाले भन्नुपर्दा रेडियो साझा आवाजको समाचारदाता प्लस यही राप्ती दर्पण टेलिभिजनको संवाददाता र यस मेरो कार्यक्षेत्र देउखुरी परेको हुनाले म यस राजपुर 4 महटिनी खोलामा पनि हरदम आउने गर्छु र यहाँको गतिविधिहरूलाई बुझ्ने र केही त्यस्ता समस्याहरू परे बापत जस्ता कुनै चोरी सिकारीहरू भनिन्छ, यहाँ ढुङ्गा गिट्टीहरू उत्खनन बढी भइरहेको अवस्थामा, रुखहरू कटान भइरहेको अवस्थामा त्यस्ता कहीँ मेरो नजरमा फेला परे बापतमा मैले त्यस्ता अवैध कार्य गर्ने व्यक्तिलाई मैले छोड्ने गरेको छुइनँ र छोड्दैन पनि आउँदो दिनहरूमा। र यहाँ धेरै गुनासोहरू पनि आएका छन्। हामीले सायद दृश्यमा पनि हेर्नेछौँ, जहाँ यो महटेनी खोलादेखि तपाईँको सेमलखुटी जाने बाटोनिर लगभग काजल सामुदायिक वन र यो यस झ्यामेरे सामुदायिक वनको सरी झुपाखाडा महिला सामुदायिक वनको सिमाना पर्दछ। त्यहाँनिर धेरै ढुङ्गाहरू उत्खनन हुने,
ढुङ्गाहरू उत्खनन हुँदा के कस्तो समस्या हुन्छ?
त्यहाँ कस्तो हुन्छ भने सायद काजल सामुदायिक वन उपभोक्ता समूहको आफ्नै वनभित्र नै पर्न सक्छ होला होइन, तर पनि उहाँहरूको एउटा सिमानामा आफ्नै वन परे तापनि त्यहाँहरूले के बुझिदिनु पर्यो भनेपछि जस्तो कि जग र ढुङ्गा निकालेपछि पुरै घर नै भट्किन्छ। यो कुरालाई एकदमै ख्याल गर्न जरुरी छ। उहाँहरूले अहिले यही कार्य गरिरहनु भएको छ। त्यहाँनिर ढुङ्गा गिट्टी बालुवा अनावश्यक उत्खनन गरिदिनु भयो भने यस मटेनी खोलालाई, यस गाउँलाई भोलि एकदमै जोखिम पर्न सक्छ। उहाँहरूले जोखिम वहन गर्नुपर्छ र धेरै खतरामा पर्न सक्छ गाउँै। त्यसकारणले उहाँहरूलाई पनि म यस टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूले त्यस्ता अवैध कार्यहरू गरिरहनु भएको छ भने कृपया तपाईँहरूले पनि आफू यस गाउँमा भइदिएको भए सायद त्यो समस्या तपाईँमाथि पनि आउँथ्यो होला। त्यसैले यस भनाइलाई अलिकति गम्भीरतापूर्वक सोचिदिनु होला र तपाईँहरूले पनि त्यस्ता कार्यहरू गरिरहनु भएको छ भने आउँदो दिनहरूमा कृपया नगरिदिनु होला। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूले यस्ता कार्यहरू गर्दै गर्दा र भोलिका दिनहरूमा यहाँका बासिन्दाहरूले हामीमाथि एउटा त्यस्ता कम्प्लेटहरू दिनुभयो भने, कम्प्लेटहरू आयो भने हामी तपाईँहरूको बारेमा न्युजहरू लेख्न बाध्य हुन्छौँ र हामीमा ठुलो चर्को विवाद चर्काउनुभन्दा पनि नचर्काउनु बेस्ट रहन्छ र म उहाँहरूलाई यो पनि अनुरोध गर्न यस सन्देश दिन चाहन्छु।
यही सन्देश दिन चाहनुहुन्छ। संरक्षण यात्रामा निरन्तर हामीसित रहनु भएको छ, यहाँलाई हामीले धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई पनि। र यस गाउँमा जति पनि सङ्घ संस्था निकायहरूले धेरै सहयोग गर्नुभएको छ। भू संरक्षण एउटा जुन संस्था रहेको छ, यसको कार्यालय तुलसीपुरमा रहेको छ। यसले विगतका वर्षहरूदेखि यहाँ 20 वर्ष योजना एउटा पारिदिनु भएको छ र यहाँको समस्यालाई समाधान गर्ने पक्षमा हुनुहुन्छ। उहाँहरूले पनि के अझ के महसुस गरिदिनु होला भनेदेखि जहाँ अलिकति कटानहरू बढी भइरहेको छ, एउटा खोलाले धेरै कटान गरेको बस्ती छ, यहाँ धेरैको खेतहरू कटानमा परेको र विद्यालयदेखि लिएर यहाँ स्वयं वनको भवन पनि एकदमै जोखिममा पर्ने सम्भावना छ। त्यसकारणले त्यहाँनिर अलिकति ध्यान दिनुहोला भन्दै म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अझ यस्ता सङ्घ संस्थाहरूले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले पनि यस क्षेत्रमा आफ्ना दृश्यहरू राख्दै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ल, मेरो ईश्वरी राज गिरी हो। म वार्ड नम्बर 4 महतिनी खोला हो सर।
महतनिया खोलामा बस्नुहुन्छ। यो ढुङ्गा सङ्कलन गरिरहेछ, कसको सामुदायिक वनको ढुङ्गा हो, किन सङ्कलन गरिरहेछन्?
ढुङ्गा सर जङ्गल त सामुदायिक जङ्गल पो हो र, तर उहाँको खोलो त होइन कि, खोलो भनेको सरकारको खोलो हो के अरे। हामीले त्यो ढुङ्गा ननिकालिदिनुहोस्, हाम्रो यहाँ भिरालो जमिन छ, हाम्रो जमिनभित्र क्षति पुग्छ। अनि तपाईँहरू प्लेनमा हुनुहुन्छ, यहाँ भए तपाईँहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, तर के गर्ने हजुर यो नगरिदिनुहोस् भन्दै भने हाम्रो काजुल समुदायको प्रतिनिधि साइन गर्ने व्यक्तिहरूले अलि नमान्न खोज्नुहुन्छ कि, त्यही कुरो हो सर। हामीले गुनासो गरेको,
अब यसमा तपाईँहरूको धारणा के छ त, अब के गर्नुहुन्छ?
हामीले त्यो ढुङ्गालाई रोकिदिएपछि हाम्रो जमिनमा सायद अलिकति धक्का पुग्दैन थियो कि, जमिन धेरै जस्तो काटिरहेको छ भन्न खोजेको र वन पहिरो पनि भिरालो जमिन भएर तल खोलिदिने बेला उहाँहरूको सम्म प्लेन छ र रोकिन्छ, हाम्रो यहाँ अलि जमिन भत्किन्छ भनेर सर यसलाई रोकथाम गर्न पाए हाम्रो पनि बाँच्थ्यो कि केही। अनि खै हाम्रो पनि हामी त्यति पुँजीपतिवाला पनि होइन के अरे, हामी कहीँ जान पनि सक्दैनौँ, हामीलाई पनि जीवन यहीँ नै गुजारा गर्नुपर्छ भन्ने आशा गर्दै हजुरसँग यो दर्शक जनाइराखेको सर। हामीले हजुरमा यो के अरे
अन्तमा हामी मार्फत के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई, संरक्षण क्षेत्रमा रहेका मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भन्न के चाहन्छु भने चाहिँ यहाँको ढुङ्गा ननिक्लेपछि हाम्रो जमिन बाँच्थ्यो कि, हामी पनि केही समयसम्म हामीले पनि केही काम गर्न भन्दा पनि हाम्रो छोरा नातिको पालासम्म केही समय यो जमिन बच्यो भने हाम्रो छोरा नातिले पनि कमाउन पाउँथ्यो कि भन्ने आशा गर्दै हजुरलाई यो दर्शक यो जानकारी दिएको सर। त्यही भनेर मैले भन्छु कि यो यति जमिनको पत्थर ननिकालिदिनुहोस्, तपाईँहरूको त सम्म प्लेन छ, हाम्रो अलि भिरालो जमिन छ, हाम्रो जमिनमाथि धक्का आउँछ भन्दाखेरि उहाँहरूले अलि नसुने चाहिँ गर्नुहुन्छ कि।
यही आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। यो ढुङ्गा उत्खनन भएको छ, यो ढुङ्गा सम्बन्धी यहाँको धारणा के छ, किन रोक लगाएर राख्नु भएको छ?
अब तलबाट काजल सामुदायिकको उपभोक्ताहरू हुनुहुन्छ, यता माथि हामी झुपाखारा महिला सामुदायिकको उपभोक्ता छौँ। त्यही भएर उहाँहरूले ढुङ्गा निकालेपछि हाम्रो खोला खसिरहेछ, पहिरो धेरै गइरहेछ, त्यही भएर रोक लगाउनु खोजिया सर।
अब तपाईँ झुप्पाखाडा सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ, काजल सामुदायिक वनको वन क्षेत्रमा रहेका ढुङ्गा नलैजानुहोस् भन्न त मिल्छ र भने?
अब मिल्छ।
मिल्छ। के के पहल गर्नु भएको छ त अहिलेसम्म, रोक्ने के प्रयास गर्नु भएको छ र आमा समूहको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ, खै त अब अहिलेसम्म केही गर्नु भएको छ त्यहाँ?
हजुर, गर्नु त गरिरहेछौँ सर, गरे पनि अब काजल सामुदायिकको उपभोक्ताहरू अब मूर्खता भएको भनौँ कि के भनौँ, त्यही भएको कारणले हामी चौकीमासम्म पनि गएर कुरो मिला हो।
चौकीमा जानुभयो, चौकीको प्रतिक्रिया के आयो त, के भन्नुभएको छ चौकीले?
चौकीको प्रतिक्रिया त खै उहाँहरूले के भन्नुभयो भने पुरुष सामुदायिक वनको सीमा हाम्रो त्यहाँसम्म सीमा पर्छ, त्यही भएको कारणले हामीले यो काजल सामुदायिक वनको उपभोक्ताले त्यहाँको ढुङ्गा निकाल्न पाउनै पर्छ भन्ने दबाब दिनुभयो। सम्बन्धित निकायले पनि वास्ता नगरे जस्तो भयो कि हामी खोला टोलामा बसेको लाख।
त्यही त खास के तपाईँहरूलाई त्यो ढुङ्गा उत्खनन गरेर काजल सामुदायिक वनले आफ्नो वन क्षेत्रमा ढुङ्गा उत्खनन गरेर लैजाँदा तपाईँको भित्री महतिनिया खोलामा पारेको असर चाहिँ के हो?
असर चाहिँ अब बाढी पहिरो जान्छ धेरै, अनि खोलाहरू खोलिराखेको छ, भोलि पानीका मुहानहरू सुक्छन्।
पानीका मुहानहरू सुक्छन्, खोला गहिराइमा गइरहेछ, सिँचाइको अभाव हुन्छ, त्यही भएर तपाईँहरूले रोक लाउन खोजिराख्नु भएको छ। उहाँहरूले मान्नु भएको छैन। अबको के हुन्छ त? अबको प्रक्रिया के हुन्छ?
अबको प्रक्रिया भन्दाखेरि सकेसम्म त हामीले मात्रै होइन, झुपाखाडा महिला सामुदायिकको उपभोक्ताले मात्रै होइन, भोलि त्यस्तै गरेर त्यहाँहरूले ढुङ्गा माटो गिट्टी बालुवाहरू निकाल्दै जानुभयो भनेपछि भोलि उहाँहरूलाई सम्म पनि असर पर्छ। त्यो समस्या उहाँहरूले बुझेर सकेसम्म ननिकालिदिएपछि हुन्थ्यो र उहाँहरूले जबरजस्ती निकाल्न खोजे पनि हामीले कसरी हुन्छ, जसरी सक्छन् त्यसरी रोक्न सक्नुपर्छ।
त्यसरी रोक्नुहुन्छ। अन्तमा हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। हामी मार्फत हाम्रो दर्शकलाई संरक्षण क्षेत्रमा रहेका सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
संरक्षणतर्फमा लागेका हाम्रा श्रोताहरूलाई म के भन्न चाहन्छु भनेपछि जसरी हुन्छ त्यसरी हामीले रोकौँ, हाम्रो वन खोला नाला अनि बाढी पहिरोबाट बचाऊँ, त्यसरी जबरजस्त ढुङ्गा निकाल्नेहरूलाई जसरी हुन्छ कारबाही गर्न सक्नुपर्छ हामीले भन्ने सल्लाह दिन चाहन्छु।
केही भन्न चाहनुहुन्छ?
हजुर।
लगभग हामी संरक्षण यात्राको अन्त्यतिर पनि पुगेका छौँ। आज हामीले संरक्षण यात्रा कार्यक्रम गऱ्यौँ भित्री महतनिया खोला राजपुरको 4 नम्बर वडा झुप्पाखाडा महिला सामुदायिक वनमा। र अब यति बेला हामीसित झुप्पाखाडा महिला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सुनिता बुढा हुनुहुन्छ। हामी उहाँसित संक्षिप्त कुरा गर्नेछौँ। अन्तमा यहाँको आजको यो संरक्षण यात्रा कार्यक्रममा यहाँले जुन हामीलाई समय दिनुभएको छ, यो समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र संरक्षण क्षेत्रमा रहेका मित्रहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ सुनिताजी?
के सन्देश दिन चाहन्छु भनेपछि संरक्षण यात्रामा आज दिनभरि हिँड्यो के र, त्यसपछि संरक्षण कतिको संरक्षण गरेका छौँ हामीले भन्ने कुरो पनि यो टेलिभिजन मार्फत अब दर्शकवृन्दले पनि देख्न पाउनुहुन्छ, अब देख्न पाउनुहुनेछ, देखिरहनु भएको छ पनि। अनि धेरै हाम्रो गाउँमा त धेरै अब हामीले लागि परी अब यतिसम्म भएको छ, अझै हुन्छ पनि। पहिले पहिले अब भएको थिएन, भू संरक्षण मार्फत धेरै कामहरू भए यहाँ हाम्रो गाउँमा। त्यसपछि अझै पनि गर्नेछौँ र लागि परेका छौँ, लागि पर्नेछौँ भन्न चाहन्छु। त्यही हो, हजुरहरूलाई पनि धन्यवाद। आज दिनभरि भोकै हिँड्नुभयो हामीसँग दिनभरि, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैले आफ्नो आफ्नो ठाउँबाट यस्तै संरक्षण गऱ्यौँ भने एक दिन हाम्रो नेपाल, हाम्रो देश सबैभन्दा अगाडि नै हुन्छ कि जस्तो लाग्छ सर।
यही सन्देश दिन चाहन्छ। आफ्नो व्यस्त समयलाई पनि थाँती राखेर हाम्रो कार्यक्रम उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
यहाँलाई लगायत यहाँको समूहलाई र तपाईँका उपभोक्ता सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
आजको संरक्षण यात्रा कार्यक्रमको छैटौँ श्रृङ्खला राजपुर 4 भित्री महतनिया खोलाको झुप्पाखाडा सामुदायिक वनमा गऱ्यौँ र लगभग हामी यो कार्यक्रमको अन्त्यतिर पुग्दैछौँ। यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने झुप्पाखाडा महिला सामुदायिक वनका अध्यक्ष सुनिता बुढा, त्यसै गरी उपाध्यक्ष सुनसरी रोका, सचिव सीमा रोका, सहसचिव कृष्णा पुन, कोषाध्यक्ष कल्पना गिरी, सदस्यहरू जुनमाया रोका, रामसरी रोका, पोबी घरती, अनुराधा पुन, टिकला विक, शिवकला पुन, सल्लाहकारहरू भीमकुमारी बुढा, लक्ष्मीप्रसाद बुढा, संस्थापक अध्यक्ष खोपी गिरी र त्यसपछिका अध्यक्षहरू क्रमशः रासमाया बुढा, भीमकुमारी बुढा र त्यसै गरी चुरे समूहका अध्यक्ष खिमबहादुर राणा र उपभोक्ताहरू सुभाष चौधरी, सुनिल बुढा, विजय गिरी, जसबहादुर घरती, प्रेमराज गिरी, पलबहादुर केसी, नवीन चौधरी, भाजी पुन, हरिराज गिरी, प्रभात बुढा, रैमता घरती लगायतको सबै टिमलाई हामी धन्यवाद दिन्छौँ र अर्को संरक्षण यात्राको सातौँ श्रृङ्खला लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन जनकराम चौधरीका साथमा सहकर्मी मित्र मेघमान बुढालाई पनि विशेष धन्यवाद दिँदै भानु जोशी पनि आज्ञा चाहन्छु। हस्त, धन्यवाद।